अनि हामीले राम्रोलाई राम्रो भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने, सहीलाई सही भन्न नसक्ने के राजनीति गरेर भन्नुहोस् त? तपाईँहरू गलतलाई गलत भन्न जान सक्नुहुन्छ है, कसैलाई अन्याय गर्नुहुन्न है, कसैले तपाईँको संरचना मिच्यो भने तपाईँले डोजर लगाउन सक्नुहुन्छ है, तपाईँले कसैलाई पनि काखा र पाखा गर्नु, मेरै आफन्तको पर्ने भयो, अरूको कुरा छोडिदिनुहोस् न। अब यो प्रत्यक्ष 40 लाख जनतासँग जोडिएको विषय हो, जनता उठ्नुपर्छ, जाग्नुपर्छ। हामीले व्यक्तिगत मेरो घर बनाउँछु भनेको होइन, मैले मेरो परिवारलाई पाल्नुपर्छ भनेको होइन। समग्रमा चाहे तपाईँले पानी भन्नुहोस्, चाहे तपाईँले सडक भन्नुहोस्, चाहे तपाईँले हरेक कुराहरू लिएर जोड्नुहोस्, मेरै पार्टी मात्र ठिक, मेरै पार्टीभित्र भएका मात्र ठिक, अरू ती गलत भनेर हिँडेको पनि छैन नि। हामी भित्र गलत भएकालाई गलत पनि भन्न सक्छौँ, राम्रो भएकालाई राम्रो पनि भन्न सक्छौँ। हामीलाई जनताले साँच्चीकै अरूभन्दा केही फरक भनेर मत हालेको होइन। अहिलेको युवालाई, चाहे मलाई भन्नुहोस्, चाहे रविजीलाई भन्नुहोस्, चाहे मेयर साहबलाई भन्नुहोस्, चाहे अरूको कसैलाई भन्नुहोस्, सांसदलाई केही दिएको छैन, चाहे माथि चाहे तल। त्यसैले गर्दाखेरि अब रिबन काट्ने, त्यसपछि होटेल, बिहा, व्रतबन्ध, अलिअलि यसो प्रोग्राममा जाने, त्यो मात्र हो त। सम्बन्धित निकायलाई झकझाउन सकिँदैन। अहिले कोटेश्वर चोकदेखिबाट तपाईँको त्यो भाटबडी तलसम्म सुरक्षा बार हालिँदैछ, त्यो हामीले सडक विभागलाई झकझकायौँ। त्योभन्दा ठुलो प्रमाण त अरू केही पनि हुँदैन नि। हो त्यो हिसाबले गर्दाखेरि नेपालको राजनीति भनेको कमाइ खाने भाँडो रहेछ। आफ्ना वरिपरिका परिवारलाई कसरी लगेर भर्ती गर्ने त्यो मात्र रहेछ। जो जनताले मत हालेर त्यति माथिसम्म पुऱ्यायो, उप प्रधानमन्त्री बनायो, गृहमन्त्री बनायो, त्यही मान्छेले तपाईँको नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिदिन्छ। हेर्नुहोस् त पैसाको लागि। त्यसले यत्रो गाडी चढ्यो, मैले योभन्दा महँगो गाडी कसरी चढ्ने भनेर यतातिर लागेको छ। त्यसले यत्रो बङ्गला बनायो, त्योभन्दा ठुलो बङ्गला कसरी बनाउने भनेर लागेका छन्। खुट्टामा काट्ने, नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म बाहिरबाट ल्याउनुपर्छ, अनि त्यो देश विकास हुन्छ भनेर यिनको मुखको भरमा हामीले पत्याइदिनु पर्ने, हामीले विश्वास गरिदिनु पर्ने। जब तपाईँले कसैसँग आश गर्नुहुन्न, जब तपाईँ कसैसँग हात थाप्नुहुन्न, त्यसपछि तपाईँलाई डर हुँदैन। त्यही भएर त डोजर हानेर हिँडेका छौँ, चाहे मेयर साहब भन्नुहोस्, चाहे मलाई भन्नुहोस्। यदि मैले त्यहाँभित्रबाट अहिले हानेका टहरामा पैसा लिँदै गए हिँडेको भए म त्यहाँ उपस्थित हुन सक्थेँ। यदि तपाईँले त्यहाँ कमी कमजोरी गरेर कसैसँग पैसा खानुभएको भए त्यहाँ तपाईँ बेलुका बसेर त्यो हुस्की चेस गर्न थाल्नु भए तपाईँले त्यो काम गर्न सक्नुहुन्छ? हामी त खुल्ला छौँ नि, हेर्नुहोस् न, खुल्ला किताब जस्ता छौँ। गलत गरेको गलत हो, सक्यो। जसले जतिसुकै जतिसुकै घमण्ड गरे पनि 2 मिनट गएर पशुपतिमा गएर मलामी जाँदाखेरि सबको हैसियत त्यतिकै थाहा हुन्छ। ठुला ठुला कुरा गरिदिएछ, हावा हावा कुरा गरिदिएछ। जलस्रोतको दोस्रो धनी देश हुन्छ, जनता धारा पानी आउँदैन। ए हामीले यो गरेर त्यो गऱ्यौँ भनेको छ, तपाईँको ती हाम्रो देश सबैभन्दा ती धनी छ भनेको छ, जे कुरामा हेऱ्यो त्यही कुरामा ती गरिब छ। हामीले अलिकति मात्र बुद्धि पुऱ्याउने हो भने संसारको सबैभन्दा धनी मानिस हुन्थ्यो। संसारको स्वर्ग जस्तो देश हो यो। यदि नेता इमान्दार भइदिने हो भने त्यसपछि तलकोलाई पनि डर हुन्थ्यो क्या हरिजी। हामी त जहाँ पनि पुग्छौँ त, गर्नुहुन्छ कि गर्नुहुन्न? जनताको समस्या बोकेर आएका छौँ। यो जुन समस्या हो सम्बन्धित निकायलाई झक्झाएका छौँ। यदि तपाईँले काम गर्नु भने जनता बोकेर आएर तपाईँको अफिस घेर्छौँ। त्यो दायाँ बायाँ कुरै नगर्नुहोस्, गर्ने कि नगर्ने, यसको ठेक्का लगाउने कि नलगाउने, यसलाई राख्ने कि नराख्ने, यो प्राथमिकतामा पार्नुपर्छ कि पर्दैन भनेर दबाब दिएको त्यही गरिरहेका छौँ। हेर्नुहोस् त, लाउँ बाहिर लाने ठाउँ छैन, हस्पिटलले लैजा भन्छ, पैसा दिने ठाउँ छैन सुनिजी भनेर 5-7 चोटि फोन आइसक्यो। त्यसको लागि कोअर्डिनेसन गरिरहेको छु। जनता उपचार नपाएर मरिरहेका छन्, शिक्षाको लागि विदेश जानु परिरहेको छ, शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, केही पनि छैन। देश र जनताको लागि कामै गर्दैन भने अनि यिनीहरूले के को राजनीति भनिरहेको क्या यो? अनि कसले पत्याइदिनु पर्ने? यिनीहरूको कार्यक्रम गरेर हामीले ताली बजाइदिनु पर्ने? कपाल फुले, तपाईँकै कपाल फुलिसक्यो, मेरो अलिअलि कपाल फुलिसक्यो, अहिलेसम्म नीति कार्यक्रम सुने सुनै छौँ त केही परिणाम त केही पनि आउँदैन त।
मानव देश
नीति कार्यक्रम राष्ट्रपतिजी त्यहाँ भनिरहनु भएको छ, सबै सांसदले सुनिरहेका छन्, लाइन लस्कर लगाएर 2000 कि 3000 एयरपोर्टमा लाइन लागिरहेका छन्। मिल्यो मिल्यो भने मिल्यो भन्नुहोस्।
आकाश छुने नीति कार्यक्रम आउँछ नि त फेरि।
नीति कार्यक्रम त्यहाँ भइरहेको छ, रोजगार पाइन भनेर जनता सबै तपाईँको कतारदेखि लिएर अस्ति आएको राजा आएको देशमा सबैजना लाग्दैछन्। काठमाडौँमा जग्गा आनाको करोड पर्छ, रोपनीका रोपनी जग्गा किन पुग्छ? ल्यान्ड क्रुजर र प्राडो चढ्न पुग्छ? हामी त व्यवसाय गरेका छौँ, जग्गा जमिन घर हिजोकै थियो, त्यही भएर त बाँच्न गाह्रो छ। अनि हिजो उहाँबाट आएको मानिसले कुनै व्यापार छैन, कुनै विदेश छैन, कुनै केही छैन। अहिले त के भन्न थाल्नु भएको छ दुई चारजना नेताले, मैले कहिलेकाहीँ उहाँहरूको इन्टरभ्यू हेर्छु, हामीले व्यवसाय गरेका छैनौँ, त्यो रेस्टुरेन्ट खोलेका छौँ, त्यो उद्योग खोलेका छौँ, यहाँ त्यहाँ त्यो उद्योग र त्यो रेस्टुरेन्ट खोल्नलाई त्यो पैसा चाहिँ कहाँबाट आयो? त्यसको त हिसाब किताब हुँदैन। हामी जस्तो मान्छे हुनुपर्थ्यो क्या सम्पत्ति शुद्धिकरण आयोगमा, सरकारमा हामी हुनुपर्थ्यो, हामी देखाउँथ्यौँ, हामी पाउको भए हामी देखाउँथ्यौँ, किनभने लिनु पनि छैन दिनु पनि छैन, पछि डरै हुँदैन क्या। हिजो केही थिएन, अहिले त म त हेर्छु त आमामा लुवाई त्यस्तै छ, खुवाई त्यस्तै छ। भेटघाट कहाँ भन्दाखेरि सानोतिनो होटेलमा होइन, ठुला ठुला होटेलमा हेर्नुहोस् त भेटघाट, 5 स्टार 4 स्टार 3 स्टार, अगाडि पछाडि गाडी, सेक्युरिटी, ओ हो लस्कर पो छ त। अनि राजनीतिको सांसदको पैसाले, मन्त्रीको पैसाले लाइन लस्कर लाएर गाडी लिएर हिँड्न पुग्छ? कति छ मन्त्रीको तलब भन्नुहोस् त मलाई, भन्नुहोस्। सांसदको तलब कति छ? 70,000 छ। सेवा सुविधा यताउता गर्दा 80 85 90 पुग्छ होला ल कहिलेकाहीँ, भत्ता सत्ता सबै गर्दा कुनै सांसदको 80-90 हजारले परिवार पालेर सबै कुरा हेरेर दरबार जस्तो घर बनाएर के रोपनीका रोपनी जग्गा, ब्याङ्क ब्यालेन्स, त्यसपछि छोराहरूलाई टप स्कुल टप युनिभर्सिटी सबै पुग्छ। मलाई त पुग्छ जस्तो लाग्दैन, म पनि सांसद हो। अब यिनीहरूलाई फुल स्टप लगाउन सकेन भने त देशै नरला जस्तो भयो। अब यिनीहरूलाई हस्तक्षेप गर्नको लागि पनि त राजनीतिमा प्रवेश त गर्नु पर्यो नि त, जहाँ फोहोर छ त्यहाँ त हाम फाल्नु पर्यो नि भनेर हामी आएका हौँ। कमसेकम मेरो ठाउँबाट म इमान्दार भएर भ्रष्टाचार गरिनँ भने मेरो क्षेत्रको लागि राम्रो कुरा होइन। जब दुईटा जनताले कमसेकम डेलिभरी पाउँछ, दुईटा जनताले रोजगार पाउँछ। भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई गाली गरेको छ। देश बनाउँछु, जनताको मुद्दा लिएर जान्छु, जनतालाई डेलिभरी दिन्छु भन्ने मुद्दा त काहीँ पनि सुन्दिनँ म। यसरी पनि देश चल्छ। कहिले डोजर बोकेर पेलेर गएका छौँ, कहिले के गरेर पेलेर गएका छौँ, कहिले जनता बोक्दै हिँडेका छौँ। समस्या जहाँ जहाँ हुन्छ त्यतिकै गएको होइन नि। हो त्यो हिसाबले गर्दाखेरि हामीले भोलिको पुस्तालाई हेरेर पनि राजनीति गर्नुपर्छ। अब हामीमाथि धेरै ठुलो च्यालेन्जिङ छ। भोलि उनीहरूले तपाईँहरूले पनि के गर्न सक्नु भने हामीले के गर्न सक्छौँ? अब युवाले सकेन, हिजो बुढाहरूले सकेनन्, अब युवाले के गर्छन्? पढाएको युवाले पनि के गर्न सकेनन् भने भोलि ती भोलिका पुस्ताहरू कोही राजनीतिमा आउँछन्? देशको नेता जतिको सेवा सुविधा चाहिँ सबै खेलाडीलाई दिनुपर्छ। यो देशका नेताले देशै चिनाएन, चिनिनु भनेको खेलाडीले रहेछ, कलाकारले रहेछ, त्यो सेवा सुविधा चाहिँ सबै त्यहाँ दिउँ भनेर पनि बोलेको थियो। सबै कुरा दिएर मैदानमा उतार्न सकेको भए उसलाई सेवा सुविधा सेक्युरिटी सबै कुरा यो कुराहरू देखिन्थ्यो। अब उसलाई हेरेर भोलि कोही राम्रो खेल्ने मानिस अगाडि आउन सक्छ? त्यस्ता मानिसहरूलाई हामीले सम्बन्धित ठाउँ दिन सकेको भए समग्र देशलाई फाइदा हुन्थ्यो नि। त्यो देशलाई फाइदा हुनु भनेको तपाईँ हामी सबैजनाको लागि फाइदा हुनु होइन। ठाउँको ठाउँ फोन हान्छु, जनता बोकेर हिँडिहाल्छु, मलाई लिनु पनि छैन दिनु पनि छैन, म जनताको मुद्दा बोकेर हिँड्ने हो, जनताको काम गर्नु पर्यो। यदि गरेन भने कार्यालय घेराउ गर्छु। ए जो पढ्न गएका छोराछोरी यहीँ बसेर काम गर्थे होइन, नेताका छोराछोरी सबै विदेशमा भयो होइन, सुभाष चन्द्र नेमाङको छोरा कुरेर बस्नु पर्यो होइन, हो किन भन्नुहोस् न? 3-4 दिनसम्म कुरेर बस्नु पर्यो नि, जसले जतिसुकै जे भने नेता त्यस्ता शीर्ष दलका नेताका छोराले त भविष्य छैन भनेर विदेश जान पर्ने अवस्था आउँदो रहेछ भने अरूको हालत के भएको छ? त्योभन्दा ठुलो प्रमाण के चाहियो भन्नुहोस् न? त्यसमा पार्टी घुसाउँदै नघुसाउँ, झन्डा घुसाउँदै नघुसाउँ, सामाजिक काम सबै एकै ठाउँ सबै मिलेर गरौँ, समस्याको समाधान सबै मिलेर गरौँ।
मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब विषयवस्तुको उठान गरौँ। अहिले सहकारी सम्बन्धी समस्या एकातर्फ छ, तर युवा दुई नेताहरू चाहिँ पुरा टक्करमा उत्रिरहेका छन्।
हजुर,
तपाईँ पनि युवा नेता, देशको लागि केही गर्नुपर्छ भन्ने कोणबाट लागिराख्नु भएको छ। रवि लामिछाने र गगन थापा एक आपसमा जुधिरहेको यो दृश्य कसरी हेर्नु?
तपाईँले अब उहाँहरू पनि युवा, म पनि युवा भन्नुभयो। मैले ती राजनीतिलाई बिल्कुल सेवामा लानुपर्छ। राजनीति भनेको जनतालाई डेलिभरी दिनुपर्छ, बोलेर होइन गरेर देखाउनुपर्छ भनेर त्यसरी लागिरहेको छु। म त्यो तपाईँहरूलाई म अब मिडियामा राखिसकेपछि, तपाईँले क्वेसन राखिसकेपछि, मेरो एउटा धर्म यहाँ भइसकेपछि मैले एन्सर दिनु पर्यो, कति मिनटको अन्तर्वार्ता हुन्छ त्यो एउटा कुरा भयो। म भर्खर पनि तपाईँको अनिकृत तपाईँको संरचनाहरू झन्डै 22-25वटा भन्दा बढ्ताले डोजर हानेर आउँदैछु। काठमाडौँ महानगरपालिकाको प्रहरीहरू पनि आएका थिए। भनिसकेपछि हामी ती काम गर्नुपर्छ, सबैलाई कानुनी दायरामा लिएर आउनुपर्छ। यो देश बिग्रेको भनेको हरि सर सबै बोलेर हो, त्यसैले गर्दाखेरि काम गरौँ। र मेरो गगनजीलाई पनि एउटा सल्लाह र सुझाव के छ भने, तपाईँको मैले धेरै संसद अवरुद्ध भइरहेको मैले देखेँ, जनताका समस्याहरू अरू पनि धेरै छन् होला। त्यो सँगसँगै मैले हेरिरहेको थिएँ कपन जहिले पनि डुबानमा हुन्छ, बुझ्नुभयो कि भएन? जनताभन्दा ठुलो त कोही पनि हुँदैन होला नि, उहाँहरूले सिकाएको होइन हामीलाई। मभन्दा त उहाँहरू अग्रज हो, चाहे तपाईँले रविजी भन्नुहोस् उमेरको हिसाबले, चाहे गगनजी मभन्दा त तपाईँको धेरै एजको हिसाबले पनि सिनियर हो। अब गगनजी त तेस्रोचोटि चौथोचोटि नै सदनमा तपाईँको आइसक्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले यो समयमा अझ जनतालाई, जुन जनताले मत हालेर त्यो सदनसम्म पुर्यायो, गगन थापालाई सांसद बनायो, अहिले तपाईँको ती अब बर्खायाम सुरु हुन लाग्यो, अस्ति पनि केही समय पानी आएको थियो, तपाईँलाई थाहा छ। वर्षै पछि कपन जहिले पनि डुबानमा हुन्छ, त्यो मुद्दा उठाउने कि नउठाउने? म ती राजनीतिलाई तपाईँलाई लाग्ला अथवा अरू कसैलाई लाग्ला, मैले एउटा कुरा सोधिरहेको छु, मैले एउटा एन्सर भनिरहेको छु भन्ने लाग्ला, तर मैले के भनिरहेको छु भने जबसम्म जनतालाई हामीले राजनीतिबाट डेलिभरी दिन सकिँदैन, जबसम्म हामीले जनताका समस्यामा गएर उपस्थिति भएर सम्बन्धित निकायलाई हामीले झकझकाउन सक्दैनौँ, तबसम्म हामीले यस्तो दृश्यहरू चाहिँ देखिरहनुपर्छ। के झगडा गरेर म
अब जनतालाई राजनीतिबाट डेलिभरी दिने पार्टमा नेपालको सरकार, खास गरिकन सङ्घीय सरकार केही काम गर्न सकेको छ जस्तो लाग्छ यहाँलाई? प्रदेशको पनि, अझ तपाईँ प्रदेशकै प्रतिनिधित्व गर्नु,
सङ्घीय सरकार तपाईँले प्रदेश भन्नुहोस्, सङ्घीय सरकार भन्नुहोस्, प्रदेश भन्नुहोस्, त्यसपछि राष्ट्रिय सभा भन्नुहोस्, त्यसपछि विभिन्न यी जोडेर आउँछन् नि, यी आफ्नो लागि मात्र बन्न आएका हुन् अधिकांश। यसमा यस दुई चारजना तपाईँले छोडिदिनुहोस्, सबैलाई एउटै सोलो डोलोमाथि नहालौँ।
नेताको लागि मात्र हो यो, जनताको लागि होइन।
त्यसमा काम गर्ने पनि मैले देखेको छु, राम्रा सांसदहरू पनि छन्, हुँदैन भएका होइन, ती हरेक पार्टीमा छन्। म फेरि मेरो बानी के छ भने, हेर्नुहोस्, म राम्रोलाई राम्रो भन्न चाहिँ सक्छु, यो हिम्मतका साथै म तपाईँको राजनीतिमा आएको हुँ। म गलतलाई गलत भन्न सक्छु, सहीलाई सही भन्न सक्छु। तपाईँले देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाभित्र एउटा मात्र सांसद होला सायद, मेयर साहब जतिको मान्छेलाई चाहिँ सपोर्ट साथ दिनुपर्छ, काम गर्नुपर्छ, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा छु। अरूले त बोल्यो भने निलम्बन गर्छन् हरिजी, बुझ्नुभएको भएन? तपाईँलाई त्यति उदाहरणसहित म तपाईँलाई त्यो प्रमाणसहित तपाईँलाई देखाइदिन सक्छु। अरूले मेयरको विषयमा थोरै केही बोलेका विषयले गर्दाखेरि पार्टीले तपाईँको चाहिँ निलम्बनमा राखेका छन्, बुझ्नुभयो कि भएन? अनि हामीले राम्रोलाई राम्रो भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने, सहीलाई सही भन्न नसक्ने के राजनीति गर्ने भन्नुहोस् त? हामीलाई जनताले तपाईँहरू गलतलाई गलत भन्न जान सक्नुहुन्छ है, कसैलाई अन्याय गर्नुहुन्न है, कसैले तपाईँको संरचना मिच्यो भने तपाईँले डोजर लगाउन सक्नुहुन्छ है, तपाईँले कसैलाई पनि काखा र पाखा गर्नु, मेरै आफन्तको पर्ने भयो, अरूको कुरा छोडिदिनुहोस् न।
भनेको डोजर अभियान जुन छ नि, मेयर साहबसँग तपाईँ निकट हुनुहुन्छ, उहाँको तपाईँ मित्र पनि,
यो त तपाईँलाई थाहा छ नि, मेरो त हजारौँ भिडियो छन्। अहिले डोजर मात्र होइन, म त अरू संरचनाका कामहरूमा पनि काम गरिरहेको छु, यहाँका समस्याहरू मेयर साहबलाई पठाइरहेको छु, रातभरि पिचमा बसिरहेको छु। मेलम्चीलाई भन्नुहुन्छ भने उपत्यका सङ्घर्ष समिति सबैजना मिलेर गठन गऱ्यौँ, पार्टीभन्दा माथि उठ्नुपर्छ, झन्डाभन्दा माथि उठ्नुपर्छ, स्वतन्त्र हिसाबले त यो विषयमाथि हामीले दबाब दिनुपर्छ भनेर लाग्यो। हामी नलागेको ठाउँ कहाँ छ भन्नुहोस् त? चाहे सडक विभाग भन्नुहोस्,
त्यसरी लाग्नुभयो। तर अहिले मेलम्ची त बन्द गरिदिने कुराहरू आयो, काठमाडौँमा पानी रोकिदिने कुराहरू आयो।
हो यही त समस्या छ। अब यो प्रत्यक्ष 40 लाख जनतासँग जोडिएको विषय हो।
जनता उठ्नुपर्छ, जाग्नुपर्छ। पहिलाको जस्तै गरेर हामीले पत्रकार सम्मेलन गऱ्यौँ, हामीले विभिन्न ठाउँमा गएर तपाईँको खबरदारी गऱ्यौँ। चाहे तपाईँले त्यतिखेर तपाईँको महेन्द्र राय यादव हुनुहुन्थ्यो खानेपानी मन्त्री, उहाँलाई लगेर पनि ज्ञापन पत्र बुझायौँ।
हो।
त्यसपछि अर्थबाट बजेट आएको छैन भनिसकेपछि हामीले अर्थमन्त्रीलाई पनि ढोका घचघचायौँ। त्यसपछि तपाईँले मेलम्चीको मुहान भन्नुहोस्, सुन्दरीजल भन्नुहोस्, यहाँभित्र भएका तपाईँका जति पनि ट्याङ्कीहरू आउँछन्, जस्तै यहाँ तपाईँको ती खुमलटारमा छ, यो त यो 32लाई हेर्ने, जस्तै महाङ्काल छ, अनामनगर छ, बानेश्वर छ, कटुन्जे छ, भैँसीपाटी छ। हो त्यसैले गर्दाखेरि हामी सबै ठाउँमा गयौँ। हामीले त्यो अनुहार देखाउनको लागि, अनुहार मात्र देखाउनको लागि त्यो होइन हरि सर, बुझ्नुभयो कि भएन? त्यहाँभित्रको कर्मचारीको सबैको नम्बर छ मसँग, त्यहाँभित्रको कर्मचारीलाई म सबैले फोन गर्छु। अहिले तपाईँसँग पनि अनौपचारिक रूपमा बाहिर कुरा गर्दा गर्दै यो ठाउँमा चाहिँ यसरी काम गर्नुपर्छ भनेर तपाईँकै अगाडि फोन गरेँ। भनिसकेपछि हामी हरेक ठाउँमा चाहिँ हिट गरिरहेका छौँ। हाम्रो समस्या हामीले भनेका कुराहरू चाहिँ के हुन् भने, हामीले व्यक्तिगत मेरो घर बनाउँछु भनेको होइन, मैले मेरो परिवारलाई पाल्नुपर्छ भनेको होइन। समग्रमा चाहे तपाईँले पानी भन्नुहोस्, चाहे तपाईँले सडक भन्नुहोस्, चाहे तपाईँले हरेक कुराहरू लिएर जोड्नुहोस्। अब ग्रिनरीका कामहरू हामी गर्दैछौँ भटाभट ठुलो रेसियोमा। भनिसकेपछि हामी जनताका मुद्दा बोकेर हिँडिरहेका छौँ, बुझ्नुभयो कि भएन? तपाईँले देखिरहनु भएको छ, म अहिले खालि मेरै मात्र ठिक, मेरै पार्टी मात्र ठिक, मेरै पार्टीभित्र भएका मात्र ठिक, अरू त्यो गलत भनेर हिँडेको पनि छैन नि। हामीभित्र गलत भएकालाई गलत पनि भन्न सक्छौँ, राम्रो भएकालाई राम्रो पनि भन्न सक्छौँ। हामीलाई जनताले साँच्चीकै अरूभन्दा केही फरक भनेर मत हालेको होइन। अहिलेको युवालाई, चाहे मलाई भन्नुहोस्, चाहे रविजीलाई भन्नुहोस्, चाहे मेयर साहबलाई भन्नुहोस्, चाहे अरू कसैलाई भन्नुहोस्, त्यसैले गर्दाखेरि हामीले गलतलाई गलत र सहीलाई सही छुट्याएर हामीले काम गर्न सकेनौँ, जनतालाई हामीले डेलिभरी दिन सकेनौँ, जनताका समस्यामा गएर उपस्थित हुन सकेनौँ। अहिले कतिजनाले भनेको सुन्छु म, सांसदलाई केही दिएको छैन, चाहे माथि चाहे तल। त्यसैले गर्दाखेरि अब रिबन काट्ने, त्यसपछि होटेल, बिहा, व्रतबन्ध, अलिअलि यसो प्रोग्राममा जाने, त्यो मात्र हो त। सम्बन्धित निकायलाई झकझाउन सकिँदैन। अहिले कोटेश्वर चोकदेखिबाट तपाईँको त्यो भाटबडी तलसम्म सुरक्षा बार हालिँदैछ, त्यो हामीले सडक विभागलाई झकझकायौँ। अब त्यहाँ लाइटको काम हुँदैछ, ग्रिनरीका कामहरू गर्छ। सडक गर्दाखेरि अस्ति 2 दिन त रातभरि बसेको छु, बेलुका 10 बजीदेखिबाट बिहान 4:30-5 बजीसम्म त्यो फिल्डबाट छोडेको छैन। त्यहाँ हामी बस्यो भने त्यो पिच राम्रो हुन्छ होला भनेको भन्दा एमएम घटाउँदैन होला, 40-50 एमएम जति भनेको छ त्योभन्दा तल घटाउँदैन होला। जनतालाई राखेर त्यो ओह्रालोमा चाहिँ अझ सबैभन्दा ठेकेदारले यतिसम्म पनि भन्नुभयो, सुनिलजी तपाईँको आग्रहमा एक ट्रक सामान त तपाईँको ओह्रालोमा मात्र हाल्यो, यो पहिलो रेकर्ड होला भन्यो राति 2 बजे, बुझ्नुभयो भने 1:30-2 बजे। भनिसकेपछि हामी जनतालाई डेलिभरी दिनतिर लागौँ क्या। खालि एउटाले यो बोलेको छ, अर्कोलाई अल्झाएको छ, उसले उसलाई भनेको छ, उसले उसलाई भनेको छ, समग्रमा त्यसले हामीलाई कहाँ पुऱ्याउँछ? यो देश बनाउनको लागि त हामी सबैजना मिल्नुपर्छ होला नि हरिजी, होइन र? काँग्रेस, एमाले, माओवादी सबै एउटै झन्डा मुनि आउनुपर्छ होला नि। सबभन्दा पहिला त हामीले त कहीँ बाहिर गयो भने त के हो भन्दाखेरि त नेपाली भन्छौँ होला नि, हाम्रो देश के हो भन्दाखेरि त पार्टीको नाम लिँदैन होला नि, नेपाल भन्छौँ होला नि।
हो, यो संसद चाहिँ देश बनाउने भन्दा पनि देशलाई कसरी अगाडि लिएर जाने, देशका साझा समस्यामा छलफल गर्नुभन्दा पनि दैनिक 10 लाख रुपियाँ चाहिँ सङ्घीय संसदमा त्यो सञ्चालन खर्चै जाँदो रहेछ। त्यो 10 लाख रुपियाँ दिन दैनिक अवरोध गर्नेले अवरोध गर्ने अनि सकाइदिने, अनि त्यहाँ चाहिँ कानुन निर्माण पनि यो वर्षभरिमा जम्मा 4वटा भन्दा नहुने, कस्तो खालको परिस्थिति हो यो?
परदेशमा त्यत्तिकै। यस, यही त भन्दैछु नि, जनताको लागि राजनीति भएन, ग्राउन्डमा जनताको लागि राजनीति भएन। यो मैले तपाईँहरूको मिडियामा जहिले पनि बारम्बार भन्ने गरेको छु, यसलाई राजनीति नभन्नुहोस्, यो फोहोरी राजनीति हो। राजनीति यस्तो हुँदैन। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो, बुझ्नुभयो कि भएन? त्योभन्दा ठुलो आत्मसन्तुष्टि केही पनि हुँदैन। हिजो भन्नुहोस् न हरिजी, तपाईँलाई पनि व्यक्तिगत रूपले तपाईँको र मेरो एउटै वडा हो, तपाईँलाई पनि मेरो ब्याकग्राउन्डको बारेमा धेरै कुराहरू थाहा छ, मैले भनिरहनु पर्दैन। मेरो फेसबुक पल्टाएर हेरे देखिन्छ, मिडियामा मैले कामहरू गरेका देखिन्छन्। म हिजो कुनै पनि पदमा थिइनँ क्या, बुझ्नुभयो कि भएन? म कुनै पनि पार्टीमा थिइनँ, तर कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। सबजनाले मर्छस् भन्दाखेरि सबैभन्दा अगाडि बसेर फ्रन्ट लाइनमा काम गरिरहेको थिएँ। भूकम्पमा अरू सुरक्षाका लागि त्रिपाल खोजेर हिँडिरहँदाखेरि तपाईँले गोर्खा भन्नुहोस्, धादिङ भन्नुहोस्, नुवाकोटको गेर्खु भन्नुहोस्, काभ्रेको सिपा चिलाउनी भन्नुहोस्, काभ्रेको चौबास भन्नुहोस्, सिन्धुपाल्चोकको दुवाचौर भन्नुहोस्, लाकुरी भन्ज्याङ भन्नुहोस्, बालाश्रम, वृद्धाश्रम, हरेक ठाउँमा तपाईँको त्यो सेवा गरेर हिँडेको थिएँ। म त्यतिखेर कुनै पनि पदमा थिइनँ, तर कमसेकम यो देशको एउटा जिम्मेवार नागरिक त हो नि म। अनि नागरिकले त आफ्नो ठाउँबाट गर्नुपर्छ कि पर्दैन? हिजो नागरिक हुँदाखेरि त गरिएको थियो भने अहिले त तपाईँले के गर्नुहुन्छ भनेर कसैलाई हराएर मप्रति विश्वास लागेर मप्रति मत हालेको हो नि। हो त्यो हिसाबले गर्दाखेरि मैले जनताको लागि काम गर्न सकिनँ भने अनि बारम्बार जनताले त्यस्तै मानिसको लागि त्यो मत हालिदिरहनु पर्छ। जनताको समस्यामा गएर उपस्थित हुनु परेन, जनताको समस्यालाई बोकेर हिँड्न सक्नु परेन, सम्बन्धित निकायलाई गएर झकझकाउन सक्नु परेन, खबरदारी गर्न सकिँदैन। हो त्यो हिसाबले गर्दाखेरि राजनीति नेपालको विशुद्ध, मैले अहिले त के बुझेँ भने अहिले तपाईँहरूले त बाहिरबाट सुनिरहनु भएको छ, अरूले भनेको इन्टरभ्यूमा हालिरहनु भएको छ, म त अहिले संसदभित्र छु, प्रत्यक्ष देख्नेमा छु, आँखाले देखेको भन्दा ठुलो प्रमाणहरू केही हुन्छ भन्नुहोस् त? त्योभन्दा ठुलो प्रमाण त अरू केही पनि हुँदैन नि। हो त्यो हिसाबले गर्दाखेरि नेपालको राजनीति भनेको कमाइ खाने भाँडो रहेछ। आफ्ना वरिपरिका परिवारलाई कसरी लगेर भर्ती गर्ने त्यो मात्र रहेछ। अकुत सम्पत्ति कमाउने देखिरहनु भएको छ नि, त्यो त मैले भन्नु पर्दैन, डाटाले देखाइरहेको छ, प्रमाणले देखाइरहेको छ। जो जनताले मत हालेर त्यति माथिसम्म पुऱ्यायो, उप प्रधानमन्त्री बनायो, गृहमन्त्री बनायो, त्यही मान्छेले तपाईँको नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिदिन्छ। हेर्नुहोस् त, पैसाको लागि खाइदिन्छ, सार्वजनिक जग्गा खाइदिन्छ, खोला छेउछाउका जग्गा खाइदिन्छ। हेर्नुहोस् त, योभन्दा ठुलो प्रमाणहरू के दिने भन्नुहोस् त। अनि यी देश र जनताको लागि राजनीति गर्न आएका हुन् त? राजनीति भनेको त देश र जनताको लागि हुनु पर्यो, गरिबको लागि हुनु पर्यो, निमुखाको लागि हुनु पर्यो, समग्रमा देशवासी सबैको लागि हुनु पर्यो। त्यो राजनीति आज भएको छ। अनि यसलाई के को राजनीति भन्नुहोस् त? मैले तपाईँलाई गाली गर्ने, तपाईँले मलाई गाली गर्ने, कति भयो? 1.5 वर्ष भयो होइन? मङ्सिरमा चुनाव भएको होइन 4 गते, आज ठ्याक्कै 1.5 वर्ष लाग्यो झन् झन्डै। अब 1-2 दिनमा तपाईँको 1.5 वर्ष लाग्छ। भनिसकेपछि यो 1.5 वर्षमा हामीले जनतालाई के दियो? मेरो प्रश्न, जनताको लागि हामीले के काम गऱ्यौँ? खालि ऋणमाथि ऋण मात्र थुपारेर त्यो ऋण घटेको पनि छैन, कुनै कल कारखाना उद्योग छैन, झन् बढ्दो छ।
बरु बढ्दो छ,
यो प्रदेश भन्नुहोस्, विभिन्न संरचना भन्नुहोस्, यो वैया तपाईँको पालेर राखेर यो तपाईँको राष्ट्रिय सभा भन्नुहोस्, चाहे तपाईँले समानुपातिक भन्नुहोस्, यो दायाँमा किन यति राखिरह भन्नुहोस् त?
त्यसको कति पनि प्रयोजन छैन।
खै प्रयोजन भएको भए तपाईँको मिडिया अगाडि यत्रो घाँटी सुकाएर मैले बोल्ने थिइनँ होला। प्रयोजन भएको भए त तपाईँलाई
अनि उहाँहरू त हेर्नुहोस् त, सरकार भनेका छन्, विश्वासको मत भनेका छन्, उसले उसलाई तानेका छन्, तँ बन्दे भनेका छन्, मन्त्री परिषद विस्तार भनेका छन्। यो पछिल्लो 1-1.5 वर्ष यता त त्यसैमा पुरा दौडधुप र रस्साकसी।
यो 1.5 वर्ष मात्र होइन, यो अब 5 वर्ष अवधिभरि नै यस्तै देख्नुहुन्छ तपाईँले। के गर्ने अब? यो देशको सबैभन्दा ठुलो विडम्बना हो।
अनि जनता कहाँ रह्यो त त्यहाँ?
जनताको मुद्दा उठ्दै उठ्दैन। जनताको लागि गर्न आएको भए पो जनताको मुद्दा उठ्छ त। जनतालाई काम गर्ने भएको भए, जनताका कहाँ उपस्थिति हुने भएको भए 5 वर्षसम्म चुनाव जित्ने, त्यसपछि हराउने, योभन्दा बढ्ता केही पनि देखिँदैन नेपालको राजनीतिमा। यो चाहिँ मैले प्रश्न देखेँ, बुझ्नु भएन? सबै आफू सम्पत्ति अकुत सम्पत्ति कमाउनुतिर लागेका छन्, अरूको देखासेखी गर्नतिर लागेका छन्। त्यसले यत्रो गाडी चढ्यो, मैले योभन्दा महँगो गाडी कसरी चढ्ने भनेर यतातिर लागेका छन्। त्यसले यत्रो बङ्गला बनायो, त्योभन्दा ठुलो बङ्गला कसरी बनाउने भनेर लागेका छन्। यसको श्रीमतीले यो लगायो, मेरो श्रीमतीले योभन्दा बढ्ता कसरी लगाउने बनाउने भन्ने त्यतातिर लागेका छन्। अनि यो देश बन्छ? जुन देशमा मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, खुट्टामा काट्ने नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म बाहिरबाट ल्याउनुपर्छ, अनि त्यो देश विकास हुन्छ भनेर यिनको मुखको भरमा हामीले पत्याइदिनु पर्ने, हामीले विश्वास गरिदिनु पर्ने, बुझ्नुभयो कि भएन? सम्पत्ति शुद्धिकरण आयोग भन्ने कहाँ छ? अख्तियार कहाँ छ? एउटा संसदीय समितिमा प्रेमकुमार राईले नेताहरूको डिलिङ यहाँ हुँदैन विदेशमा हुन्छ भनेर बोलेको होइन, त्यसको छानबिन भयो। कुन कुन नेताको डिलिङ हुन्छ, अख्तियार प्रमुखलाई के कारवाही गर्न सक्नु पर्यो? होइन भने जो जसले गरेको छ यसलाई कारवाही गर्न सक्नु पर्यो। बोल्नको लागि बोलेर मात्र त भएन नि। त्यत्तिको तपाईँको प्रमुख मानिसले त्यो तपाईँको अभिव्यक्ति संसदीय समितिमा राखेको पनि मैले देखेँ। त्यो हिसाबले गर्दाखेरि उनीहरू बोल्ने, समय कटाउने, भत्ता खाने, जनतालाई भ्रममा पार्ने, अकुत सम्पत्ति कमाउने, त्यसपछि परिवारलाई कहाँ फिट गर्ने त्यहीँ गर्ने हो। तर त गोजीका वरिपरिका सबभन्दा नजिकका त्यो बिचरा साँच्चीकै भएका कार्यकर्ता पनि होइन, मन वचन कर्मले जो साँच्चीकै कार्यकर्ता भएका छन् तिनका लागि होइन, जो वरिपरिका गोजीका कार्यकर्ता छन् नजिक भएका, अनि तिनलाई कसरी गर्ने, योभन्दा बढ्ता यिनीहरू गर्ने यिनीहरूले गर्नै सकेन, जाने छैन। त्यो हिसाबले गर्दाखेरि हामी के भनिरहेका छौँ भने अब जनता जागरुक हुनुपर्छ, जनता उठ्नुपर्छ, बिउजिनुपर्छ, यस्ता मानिसहरूलाई त्यो समयमा पत्ता साफ गर्नुपर्छ।
यो प्रकरणमा जस्तो जनता पनि कतिपय अवस्थामा जागरुक होलान्, तर यहाँ चाहिँ नियत खराब छ कि यो प्रणाली नै खराब छ कि, जस्तो हाम्रो जे सिस्टम जुन हामीले चाहिँ अपनाइरहेका छौँ त्यो भित्र गरिने यो पद्धति नै खराब छ कि र जनताले डेलिभरी नपाएको के पाउनु तपाईँले?
होइन? हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो मैले बुझेको थिएँ, जब मानिस इमान्दार हुँदैन नि त्यसपछि यो दुर्गतिहरू देख्नुपर्छ। तपाईँ भोलि एकछिनको लागि भोलि अर्को ठाउँमा जानुहोस्, त्यहाँ तपाईँ इमान्दार हुनु भएन भने परिणाम त यही आउँछ नि, आउँदैन र? हो किन भन्नुहोस् त? सबभन्दा ठुलो कुरो चाहिँ इमान्दार हुनु पर्यो। यहाँ के छ भने त्यसले गल्ती गर्यो, मैले त्यो गल्ती गर्न पाउनुपर्छ कि पर्दैन? त्यसले भ्रष्टाचार गर्यो, मैले नि भ्रष्टाचार गर्न पाउनुपर्छ कि पर्दैन? त्यसले अकुत सम्पत्ति कमायो, मैले पनि अकुत सम्पत्ति कमाउनुपर्छ कि पर्दैन? त्यसले कमायो बाबा, कमसेकम म मेरो ठाउँबाट इमान्दार बनाउ न। मैले त हेर्नुहोस् अस्ति माननीय चन्द्र भण्डारीलाई तपाईँको हाम्रै रेस्टुरेन्टमा सम्मान गरेको थियो, मेरो मम्मी पनि साइडमा हुनुहुन्थ्यो, मैले भ्रष्टाचार गरेर खानु भनेको आमा अगाडि हुनुहुन्छ, कसम खाएर भन्छु त्यो त्यही दिन मेरो समाप्त होस् भनेर भनेको छु मैले। मलाई किनभने लाउनको लागि, खानको लागि, बस्नको लागि धेरै त्यस्तो खर्च पनि छैन, आफ्नै आय स्रोत चाहिँ म यहाँको स्थानीय हो, घर छ, जग्गा जमिन थोरै धेरै थोरै भइन्छ, म अरूको आश गरेर हिँड्दा पनि हिँड्दिनँ। जब तपाईँले कसैसँग आश गर्नुहुन्न, जब तपाईँ कसैसँग हात थाप्नुहुन्न, त्यसपछि तपाईँलाई डर हुँदैन। त्यही भएर त डोजर हानेर हिँडिरहेका छौँ, चाहे मेयर साहब भन्नुहोस् चाहे मलाई भन्नुहोस्। यदि मैले त्यहाँभित्रबाट अहिले हानेका टहरामा पैसा लिँदै गएर हिँडेको भए म त्यहाँ उपस्थित हुन सक्थेँ? दसौँ वर्षदेखिबाट त्यो टहराहरू त्यहाँ बनिरहेका छन् कोटसोरमा, आज हाने डोजर हानेको ठाउँमा।
अफर हुन्छ कि हुँदैन टहरा हान्न जाँदाखेरि?
सुन्नुहोस् न, अफर त अब हामी स्पष्ट फेसबुकमा लेखेका हुन्छौँ, कसैले लेनदेनको कुरा झुकेर पनि नगरिदिनु भनेर स्ट्याटसै लेखाएको छु मैले फेसबुकमा। म मिडियामा तपाईँहरूको यसरी बोलिरहेको हुन्छु, म जहाँ पाएँ त्यहीँ गएर बस्दिनँ।
होइन त्यो खालको चाहिँ लालचमा पार्छन् कि पार्दैनन् भनेर।
सुन्नुहोस् न, लालचमा त नेतालाई पार्न नसक्ने भने त को हुन्छन् र? तर पर्ने कि नपर्ने भन्ने त्यो सबैभन्दा ठुलो कुरा हो नि। त्यो दसौँ वर्षदेखिबाट बनेको टहराहरू हुन्, त्यहाँ स्थानीय निकाय थियो होला दसौँ वर्षदेखिबाट, हामी त भर्खर आएको हो। जब मैले पत्र टोल सुधार समितिको कोटसोर सूर्यकोट टोल सुधार समितिको पत्र पाएँ त्यसपछि म गएको हो।
यदि तपाईँले त्यहाँ कमी कमजोरी गरेर कसैसँग पैसा खानुभएको भए त्यहाँ तपाईँ बेलुका बसेर त्यो हुस्की चेस गर्न थाल्नुभयो, तपाईँले त्यो काम गर्न सक्नुहुन्छ? हामी त खुल्ला छौँ नि, हेर्नुहोस् न, खुल्ला किताब जस्ता छौँ। गलत गरेको गलत हो, सक्यो, सही हो नि सही हो, गलत पनि गलत हो। कानुन मिचेर कसैले पनि काम गर्न पाइँदैन। दायाँमा त्यो मेरो होस् जोसुकै होस्, सबभन्दा पहिला मेरै आएर हाने हुन्छ भनेर भनिदिएको छु मैले त। किनभने मलाई एउटा कुरा के थाहा छ भने एक दिन जस्तो जन्म्यो एक दिन त्यस्तै मर्नुपर्छ। जसले जतिसुकै जतिसुकै घमण्ड गरे पनि 2 मिनट गएर पशुपतिमा गएर मलामी जाँदाखेरि सबको हैसियत त्यतिकै थाहा हुन्छ। त्यो हिसाबले गर्दाखेरि कमसेकम काम ती गरौँ, तर इमान्दार बनेर गरौँ। यहाँ ती इमान्दारको खडेरी लाग्यो क्या, सबैभन्दा ठुलो कुरो यो देशमा भएको यही हो। इमान्दार भन्ने चिजै छैन।
त्यो इमान्दारिता नहुने चाहिँ राजनीतिज्ञ मात्रै कि कर्मचारी तन्त्र पनि कि यो समग्र जनतामा पनि यो दोष होला होइन कतिपय?
त्यो त सबैतिर सर्यो। त्यो त जनता त अब पहिलाको भन्दा अहिले नयाँ अनुहारहरूलाई जिताउनुपर्छ, काम गर्ने मानिसहरूलाई लिएर आउनुपर्छ भनेर हरेक ठाउँमा चाहिँ तपाईँको मतको परिणामहरू पनि त्यसरी देखिँदैछ। काठमाडौँ त सबैभन्दा तपाईँको मतको परिणाम देखेको ठाउँ हो। त्यो हिसाबले गर्दाखेरि यो ती तपाईँको सरुवा रोग जस्तो भएको छ क्या। यो अहिले तपाईँले भनेको नेतामा पनि देखिन्छ, कर्मचारीमा पनि देखिन्छ, अरूमा पनि देखिन्छ भनेको नि, यो ती सरुवा रोग हो। कस्तो सरुवा रोग भयो भने त्यसले कमाएको छ मैले पनि कमाउनुपर्छ भन्ने सरुवा रोग भयो कि। त्यसले भ्रष्टाचार गरेको छ म गर्दिनँ भनेर गर्दिनँ भन्ने होइन कि त्यसले कमाएको छ त्यसको भन्दा बढी कसरी कमाउने भनेर त्यसको पछाडि लागेको छ। अनि यो देश बन्छ कसरी भन्नुहोस् त? अनि जो देश बनाउने युवाहरू जसले जतिसुकै भए पनि हिम्मत भएका, आँट भएका, जोस भएका, जाँगर भएका, साहस भएका मानिस नै यो देशमा बस्न चाहँदैन भने त्यो देश बन्छ हरिजी? म अस्ति कोटेश्वरको हेर्नुहोस् है भन्दाखेरि यो भन्नै पर्ने विषय हो, एकदम संवेदनशील छ। कोटेश्वरको ट्राफिक तपाईँलाई थाहा छ, अस्ति त्यहाँ आग लागि भयो, मैले लाइभ हालेँ, दमकल छिरेन। त्यसपछि नगर प्रहरी आएर हामीले सूचना दियौँ, माइकिङ पनि गऱ्यौँ, अलिअलि आफूले भत्काउन थाले। यदि नियमसम्म थियो भने त्यो भत्काउँदैन थियो, त्यो गलत गरिसक्यो त भत्काउनु पऱ्यो। अलिअलि भत्काएका छन्, अलिअलि गर्न बाँकी छ, त्यहाँ नापजोत हुँदैछ। त्यसपछि मैले अस्ति त्यो तपाईँको टिआइएको एकजना मैले उहाँको नाम बिर्सेँ, अस्ति भर्खर मैले लगेर पत्र दिएँ। अब एयरपोर्टको तारबार छ, तारबारभित्र तपाईँका झाडी पलाएर नर्कटहरू त्यस्तै भएर घर वरिपरि छ, त्यो आग लागि भयो भने त्यो घरहरू तहस नहस हुन्छ। टिआइएको हाकिमलाई लगेर तपाईँको त्यो पत्र दिएँ, हामीसँग बजेटै छैन भनिदिनु भयो। हेर्नुहोस् है, यस्तो अवस्थामा चलिरहेको छ यो देश। हेर्नुहोस् त, आगो लागि भएको उहाँहरूले प्रत्यक्ष देख्नु भएको छ, आगो लागेको आँखाले देख्नु भएको छ, दमकल चार चारवटा आएको छ, त्योभन्दा बढ्ता आगो लागि हुनसक्छ, यहाँ घरहरू यत्रो जोखिममा छ भनेर मैले भर्खर पत्र पठाएको, मैले फेसबुकमा त्यो फोटो हालेको छैन, आजभोलि हाल्छु सायद। टोलचार समितिको अध्यक्ष म लगायत अर्को एक दुईजना हामी गएका थियौँ, त्यसको सुनवाई नै छैन। हेर्नुहोस् त, त्यो आगलागी भएर भोलि त्यसले क्षति पुऱ्यायो भने त्यतिखेर आँखा खोलेर हुन्छ कि हामीले बेलैमा त्यसलाई जरादेखिबाट काट्नुपर्छ। हो, यस्ता साना साना कुरामा हाम्रो ध्यानै छैन क्या। ठुला ठुला कुरा गरिदिएछ, हावा हावा कुरा गरिदिएछ। जलस्रोतको दोस्रो धनी देश हुन्छ, जनता धारा पानी आउँदैन। ए हामीले यो गरेर त्यो गऱ्यौँ भनेको छ, तपाईँको ती हाम्रो देश सबैभन्दा त्यो धनी छ भनेको छ, जे कुरामा हेऱ्यो त्यही कुरामा त्यो गरिब छ। सबै कुरा अरूमा आत्मनिर्भर हुनु परेको छ, अरूसँग हात थाप्नु परेको छ। सुनको कचरा हामीसँग छ, अरूसँग हामी भिख मागिरहेका छौँ। हामीले अलिकति मात्र बुद्धि पुर्याउने हो भने संसारको सबैभन्दा धनी मानिस हुन्थ्यो हामी। संसारको स्वर्ग जस्तो देश हो यो। यदि नेता इमान्दार भइदिने हो भने त्यसपछि तलकोलाई पनि डर हुन्थ्यो क्या हरिजी। नेता नै ठिक छैन भनिसकेपछि के पर्छ भने कर्मचारीले हेप्छ। कर्मचारीको अगाडि बसेर तपाईँले कुनै नेताले मन्त्रीले पैसा खाइदिएपछि त्यो सचिवले टेर्छ तपाईँलाई? त्यो कर्मचारीले तपाईँलाई टेर्छ? पक्कै पनि टेर्दैन नि। उसको अगाडि इमान्दारितापूर्वक काम गर्यो, खै हामीले भनेको कुरा त टेरिरहेछ नि त। हामी त जहाँ पनि पुग्छौँ त, गर्नुहुन्छ कि गर्नुहुन्न? जनताको समस्या बोकेर आएका छौँ, यो जुन समस्या हो सम्बन्धित निकायलाई झट्काएका छौँ, यदि तपाईँले काम गर्नु भने जनता बोकेर आएर तपाईँको अफिस घेर्छौँ। त्यो दायाँ बायाँ कुरै नगर्नुहोस्। तपाईँ गर्ने कि नगर्ने, यसको ठेक्का लगाउने कि नलाउने, यसलाई राख्ने कि नराख्ने, यो प्राथमिकतामा पार्नुपर्छ कि पर्दैन भनेर दबाब दिएको त्यही गरिरहेका छौँ। हेर्नुहोस् त, त्यो भएर पो रिजल्ट आउँछ त। हामी कन्टिन्यू हिट गरिरहेका छौँ। हो, यहाँ चाहिँ मैले अघि भनेको जस्तो गरेर जबसम्म व्यक्ति सबै इमान्दार बन्दैन, नेता इमान्दार बन्दैन, तबसम्म देश कहिले पनि बन्दैन, कहिले पनि अगाडि बढ्दैन। यो लेखेर राख्नुहोस्। यो चाहिँ मैले धेरै नेताहरूमा पाएँ। अब अलिअलि त राम्रा होलान्, तर अधिकांश नेता चाहिँ सबै सम्पत्तिको पछाडि मात्र दौडेका छन्। त्योभन्दा बढ्ता उनीहरूले केही देखेकै छैन। कसरी हुन्छ कमाउनु पर्यो, एनी how कमाउनु पर्यो, त्यसले भन्दा बढ्ता कमाउनु पर्यो। यो कम्पिटिसनमा पो हिँडेको छैन। हेर्नुहोस् त, देश विकास कसरी गर्ने, जनतालाई कसरी सेवा सुविधा दिने, कल कारखाना उद्योग कसरी नेपालमा खोल्ने, जनता स्वास्थ्य नपाएर मर्छन् आँखा अगाडि। हरिजी, योभन्दा ठुलो विडम्बना देशको लागि केही हुन्छ? अघि बिहान भर्खर मलाई फोन आइरहेको छ वीर हस्पिटलबाट, लाउँ बाहिर लाने ठाउँ छैन, हस्पिटलले लैजा भन्छ, पैसा दिने ठाउँ छैन सुनिजी भनेर 5-7 चोटि फोन आइसक्यो। त्यसको लागि कोअर्डिनेसन गरिरहेको छु। जनता उपचार नपाएर मरिरहेका छन्, शिक्षाको लागि विदेश जानु परिरहेको छ, कोही बस्न चाहँदैन। अनि यो देश बन्छ कसरी मलाई भन्नुहोस् त, एउटा उदाहरण दिनुहोस् त। म अस्ति एयरपोर्ट गएको, हजारौँ मानिसहरू त्यो लाइन लगाएर, अहिले त आउने तलबाट, फर्किने तलबाट, जाने माथिबाट छ। पहिला पहिला त त्यो आउने जाने मात्र हो र फर्किने पनि देख्नु भएको छैन भन्थ्यो क्या यिनीहरूले, एउटै ठाउँमा भएको भएर क्या। अहिले ठ्याक्कै छुट्याएको छ तल र माथि। अब माथि गएको अहिले देख्छ नि, त्यो बोली नै बन्द भएछ यिनीहरूको। त्यसैले गर्दाखेरि जबसम्म नेता इमान्दार हुँदैन, जबसम्म जनता र देशको लागि सोचेर काम गर्दैन तबसम्म यस्तो दुर्गतिहरू चाहिँ देखिरहनुपर्छ। यो यति चाँडै अन्त्य त्यो हुँदैन।
त्यसो भए त नेताको इमान्दारिताको कुराहरू आयो, यहाँ अहिले रहेका नेताहरूसँग त्यो इमान्दारितापन छैन भने अब त्यो इमान्दारितापन कोबाट निकाल्ने क्या, कसरी तय हुन्छ?
होइन, नयाँ जेनेरेसनहरू आइरहेका छन्, युवाहरू अगाडि आइरहेका छन्, के गरौँ भनेर सोच भएका मानिसहरू अगाडि आइरहेका छन्। अब त्यस्ता नेतृत्वहरू अगाडि आउनु पर्यो।
नयाँ आएको राजनीतिक दलै हेर्नु न, रासोपा अब आन्तरिक विवादमा चाहिँ नि
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, एउटालाई मात्र होइन, तपाईँले समग्रमा राम्रो गरेका कुराहरू पनि छन् नि त। मेरो बालेन शाहले राम्रो गरिरहनु भएको छ होइन, मैले आफ्नो आफूलाई त के प्रशंसा गर्नु, अरू पनि नयाँ आएका तपाईँको कमसेकम फिल्डमा काम गरिरहेका छन्। एउटाले दुईटाले तिनटाले बिगारे आफ्नो ठाउँमा होला, तर कमसेकम हिजोको भन्दा केही न केही त भइरहेको छ नि, सुरुवात त भएको छ नि। अब यत्रो तपाईँको वर्षौँदेखिबाट लथालिङ्ग भताभुङ्ग जता हेरे अस्तव्यस्त बनाएको ठाउँमा केही समय त लाग्छ हरिजी, सबैलाई ट्र्याकमा ल्याउनुको लागि त टाइम लाग्छ नि। कुनै ट्रेन ट्र्याकको बाहिर एक्सिडेन्ट भएर बाहिर गयो भने त्यो ट्रेनलाई त्यो ट्र्याकको लिक बनाएर त्यो बिचमा लिएर आएर त्यो हिँडाउनुको लागि टाइम लाग्छ क्या।
त्यो लिक बनाउनलाई पनि त त्यही खालको इमान्दारिता सहितको एउटा राजनीतिक नेतृत्व र प्रणाली सहितको स्पष्ट भिजन सहितको दल अथवा नेता जन्मिनुपर्छ होला नि।
त्यो आउँदैछ बिस्तारै, हेर्नु न,
केही हुँदैछ त्यसो भए?
हुँदैछ।
बालेन शाहले गर्दै हुनुहुन्छ,
होइन, राम्रो मानिस जति सबै एक ठाउँमा आउनुपर्छ देश र जनताको लागि। देश र जनताभन्दा ठुलो कुरो केही पनि छैन। देशै भएन भने कसले कहाँ गएर राजनीति गर्ने, को सांसद बन्ने, पार्टी के गर्ने, कार्यकर्ता के गर्ने, होइन?
पार्टी के गर्ने?
यस्ता यस्ता दृश्यहरू त हामीले धेरै देशमा देखेका छौँ। श्रीलङ्काकै हामीले घटना देख्यौँ, अशरफ घानी तपाईँको राष्ट्रपति दिनदाडै देश छोडेर भाग्नुपर्ने अवस्था आयो, होइन र? यस्ता त हामीले धेरै दृश्यहरू देखिरहेका छौँ नि। त्यो हिसाबले गर्दाखेरि जब तपाईँको देश बलियो हुँदैन त्यसपछि अरूले खेल्ने मौका पाउँछ, अरूले हेप्ने मौका पाउँछ। तपाईँको घरमा तपाईँ परिवार मध्येमा तपाईँ कमजोर हुनुभयो भने त्यो समाज र त्यो छिमेकीले हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँ यदि त्यहाँ बलियो हुनुहुन्छ भने त्यो छिमेकीले हेर्ने दृष्टिकोण तपाईँप्रति फरक हुन्छ। हो, त्यो हिसाबले गर्दाखेरि बलियो हुने कि नहुने, देश र जनताको लागि काम गर्ने कि नगर्ने, कमसेकम सुरुवाती भएको छ। देखिरहनु भएको छ नि काठमाडौँमा हरेक ठाउँमा म यो भन्ने ठुला बडा यहाँ त्यहाँ, मलाई पनि अघि डन भन्दै थिएँ, म यो मान्छेको यो भन्दै थियो। ए, हामी घरमा लुकेर बसेका छैनौँ, फिल्डमा छौँ, फिल्डमा बोलाउनुहोस्। जब तपाईँले गल्ती नै गरेको छैन भने तपाईँलाई डर हुँदैन। तपाईँको अहिले यो अहिले स्टुडियोमा दुई चारजना पाँच दसजना वरिपरि त मलाई पनि त रिक्स छ, म पनि डोजर हानेर हरेक ठाउँमा हिँडिरहेको हुन्छु, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिरहेको हुन्छु। तपाईँले देख्नुभयो दुई चारजना मेरो अगाडि पछाडि, तपाईँको स्टुडियोमा एक्लै आएन म। यदि मसँग डर हुन्थ्यो भने मैले भ्रष्टाचार गरेको भए मेरो अगाडि पछाडि दुई चारजना मान्छे हुन्थ्यो। यो पनि सबैभन्दा ठुलो प्रमाण हो हरिजी। किनभने तपाईँले गलत नगरेपछि तपाईँको आत्मा गिर्दैन, तपाईँको शिर निहुरिँदैन। त्यसैले गर्दाखेरि तपाईँ इमान्दारितापूर्वक तपाईँ अगाडि हिँड्न सक्नुहुन्छ, हरेक जनतालाई गएर भेट्न सक्नुहुन्छ। म अस्ति 2 बजे रातिसम्म बस्दाखेरि मलाई पब्लिकले के भन्नुभयो थाहा छ? यति राति 2 बजेसम्म चाहिँ तपाईँ नबसिदिनुहोस्, तपाईँ हरेक ठाउँमा पुग्नुहुन्छ, तपाईँको धेरै माया लाग्छ, तपाईँ योभन्दा माथि पुग्नुपर्छ। कमसेकम तपाईँ देश र जनताको लागि काम गरेर हिँडिरहनु भएको छ यति आधी रातसम्म। अरू हुस्की खाँदै कुर्सीमा बसेर गफ लगाउँदै ओछ्यानमा सुतिसक्यो होला, राति 2 बजेसम्म यहाँ हुनुहुन्छ। तपाईँको सुरक्षाको लागि हामीले भनेको तपाईँ घर गइदिनुहोस् भनेर भने जनताले। हेर्नुहोस् त्यो जनताको मन, जनताले आफै बोले। त्यसपछि तपाईँको त्योभन्दा अगाडि मेरो घरमा खाना पाकिरहेको छ, जाउँ सँगै गएर खाउँ भने त्यो कमाउनु पर्यो क्या जनताको, बुझ्नुभयो कि भएन? जनताको लागि काम गर्नु पर्यो। जनताको लागि तपाईँ काम त केही पनि नगर्ने, अनि संसद भवनमा जाने तपाईँ ठुला ठुला कुरा गर्ने, हावा हावा कुरा गर्ने, जनतालाई चाहिँ तपाईँको ग्राउन्डमाथि केही पनि छैन, जनता चाहिँ मरिरहनु पर्ने, शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, केही पनि छैन। अहिले हरेक जनता डिप्रेसनमा गएका छन् हरिजी। पहिला पहिलाको जस्तो गरेर जनता हेर्नुहोस् न, हाँस्ने कुरा गर्ने रुचाउने जनतै छैनन् अहिले। नेता आए पनि त्यसलाई देख्न नपरे पनि हुन्थ्यो जस्तो गरेर गर्छन्, भेट्न नपरे पनि हुन्थ्यो भने जस्तो गर्छन्। यो अवस्था भयो हेर्नुहोस् त। राजनीति भनेको त्यो हो त। देशलाई कति अगाडिसम्म पुर्याउने भनेको त सबैभन्दा ठुलो राजनीति होइन। जनतालाई कसरी सेवा सुविधा दिने भनेको सबैभन्दा ठुलो राजनीति होइन। हिजो हामीले गरेका सेवा त सानातिना हुन् क्या, हाम्रो आत्मसन्तुष्टिको लागि के गऱ्यौँ होला एउटा यो देशको जिम्मेवार नागरिक भएको हिसाबले, तर समग्रमा देशलाई अगाडि बढाउने भनेको त राजनीतिले होइन, अहिले भएको सरकारले होइन। चाहे त्यो हिजो मेरै बसुन्, चाहे अहिले बसुन्, चाहे भोलि हुन्, देश र जनताको लागि कामै गर्दैन भने अनि यिनीहरूले के को राजनीति भनिरहेको क्या यो? अनि कसले पत्याइदिनु पर्ने? यिनीहरूको कार्यक्रम गरेर हामीले ताली बजाइदिनु पर्ने? जबसम्म जनताले डेलिभरी जनतालाई हुँदैन, जनताले कुनै पनि सेवा सुविधा पाउँदैन, तबसम्म त्यो कहिले पनि राजनीति होइन।
त्यसो भए अहिले यो सरकारले जुन खालका चाहिँ प्रदेशमा भनौँ, सङ्घमा भनौँ, नीति तथा कार्यक्रम भन्छन्, के भन्छन्, बजेट भन्छन्, यी सबै प्रक्रिया मात्रै हो।
यो सब जनतालाई झुकाउने काम, जनतालाई झुकाउने काम हो।
यो
म त्यहाँ भएको भए त उठेर हिँडिन्थेँ।
केही अर्थ छैन यस्ता नीति तथा कार्यक्रमको, केही पनि अर्थ छैन यिनीहरूको।
खै अर्थ भए अनुसारले त यत्रो वर्ष हेऱ्यो हामीले, तपाईँकै कपाल फुलिसक्यो, मेरो अलिअलि कपाल फुलिसक्यो, अहिलेसम्म नीति कार्यक्रम सुने सुनै छौँ, खै त केही परिणाम त केही पनि आउँदैन त।
अनि त्यहाँ त फेरि एकदम त्यो चाहिँ मानव देश
नीति कार्यक्रम राष्ट्रपतिजी त्यहाँ भनिरहनु भएको छ, सबै सांसदले सुनिरहेका छन्, लाइन लस्कर लगाएर 2000 कि 3000 एयरपोर्टमा लाइन लागिरहेका छन्। कहाँ मिल्यो त? खै मिल्यो त? मिल्यो मिल्यो भने मिल्यो भन्नुहोस्।
आकाश छुने नीति कार्यक्रम आउँछ नि त फेरि।
नीति कार्यक्रम त्यहाँ भइरहेको छ, रोजगार पाएन भनेर जनता सबै तपाईँको कतारदेखि लिएर अस्ति आएको राजा आएको देशमा सबैजना लाग्दैछन्, कतार, साउदी, मलेसिया, सक्ने अलिकति अमेरिका, अस्ट्रेलिया, जापान जाँदैछन्। कुरा मिल्यो त? त्यहाँ नीति तथा कार्यक्रम भइरहेको छ, नेपालमा कुनै कल कारखाना उद्योग खोलेको छ त? अघि नीति कार्यक्रम भइरहेको छ, वीर हस्पिटलबाट म मर्न लाएँ भनेर मलाई फोन आइरहेको थियो। मिल्यो त? अनि के कुरा कतातिर मिलेको छ त? यो कतै पनि मिलेको छैन, न छेउ न टुप्पो क्या, बुढापाकाले भन्छन् नि, केही पनि मिलेको छैन। यस्तो नीति कार्यक्रम हामीले धेरै हेऱ्यौँ। मलाई त्यो नीतिका तथा कार्यक्रम अब यो नेताले गर्छन् भनेर त्यो भ्रममा पर्नु भनेको थिएँ, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु। यिनबाट केही पनि हुनेवाला छैन। यिनले किताब र कपीमा लेख्न, सिग्नेचर गर्न जे पनि गरिदिन्छ यिनीहरूले, तर देश र जनताको लागि काम गर्दैन। तपाईँ हेर्नुहोस् न, जसले जतिसुकै भने पनि अधिकांश नेता बस्ने त काठमाडौँ होइन, अधिकांश बस्ने त यहीँ हो नि, गाउँमा त बस्दैन नि यिनीहरू, कहिलेकाहीँ म जान्छ नि।
बस्दैन।
म त बाबा काठमाडौँको एउटा स्थानीय, मैले प्रत्यक्ष देखेको छु नेताको अवस्था हरिजी। त्यो देख्ने मध्येमा एकजना म पनि पर्छु भन्न खोजेँ, मैले सबैको देखि भन्न खोजेँ होइन, अधिकांश नेताको अवस्था हिजो गाउँबाट आउँदाखेरि के थियो देखेको मान्छे हो म। रातारात तपाईँको करोडौँको घर बन्छ, काठमाडौँमा जग्गा आनाको करोड पर्छ, रोपनीका रोपनी जग्गा किन्न पुग्छ,
73 रोपनी किन्नु पऱ्यो शेरबहादुर देउवाको छोराले।
ल्यान्ड क्रुजर र प्राडो चढ्न पुग्छ। हामी त व्यवसाय गरेका छौँ, जग्गा जमिन घर हिजोकै थियो, त्यही भएर त बाँच्न गाह्रो छ। अनि हिजो उहाँबाट आएको मानिसले कुनै व्यापार छैन, कुनै विदेश छैन, कुनै केही छैन। अहिले त के भन्न थाल्नु भएको छ दुई चारजना नेताले, मैले कहिलेकाहीँ उहाँहरूको इन्टरभ्यू हेर्छु, हामीले व्यवसाय गरेका छैनौँ, त्यो रेस्टुरेन्ट खोलेका छौँ, त्यो उद्योग खोलेका छौँ, यहाँ त्यहाँ त्यो उद्योग र त्यो रेस्टुरेन्ट खोल्नलाई त्यो पैसा चाहिँ कहाँबाट आयो? त्यसको त हिसाब किताब हुँदैन। हामी जस्तो मान्छे हुनुपर्थ्यो क्या सम्पत्ति शुद्धिकरण आयोगमा, बुझ्नुभयो भएन? सरकारमा हामी हुनुपर्थ्यो, अनि देखाउँथ्यौँ हामी, बाउको भए हामी देखाउँथ्यौँ, किनभने लिनु पनि छैन दिनु पनि छैन, पछि डरै हुँदैन क्या। अनि यहाँ त ओहो हिजो केही थिएन, अहिले त म त हेर्छु त आमामा लुवाई त्यस्तै छ, खुवाइ त्यस्तै छ। भेटघाट कहाँ भन्दाखेरि सानोतिनो होटेलमा होइन, अहिले हामी तपाईँ सानोतिनो होटेलमा गएर चिया खाएर आयौँ नि, ठुला ठुला होटेलमा हेर्नुहोस् त भेटघाट, 5 स्टार 4 स्टार 3 स्टार, अगाडि पछाडि गाडी, सेक्युरिटी, ओ हो लस्कर पो छ त।
5 स्टारमा।
अनि राजनीतिको सांसदको पैसाले, मन्त्रीको पैसाले लाइन लस्कर लाएर गाडी लिएर हिँड्न पुग्छ? कति छ मन्त्रीको तलब भन्नुहोस् त मलाई, भन्नुहोस् त। सांसदको तलब कति छ? 70,000 छ। सेवा सुविधा यताउता गर्दा 80 85 90 पुग्छ होला ल, कहिलेकाहीँ भत्ता सत्ता सबै गर्दा कुनै सांसदको 80-90 हजारले परिवार पालेर सबै कुरा हेरेर दरबार जस्तो घर बनाएर के रोपनीका रोपनी जग्गा, ब्याङ्क ब्यालेन्स, त्यसपछि छोराहरूलाई टप स्कुल टप युनिभर्सिटी, यो सबै पुग्छ? मलाई त पुग्छ जस्तो लाग्दैन, म पनि सांसद हो। अनि यो भइरहेछ कसरी त? त्यो बाटो कुन हो?
त्यसो भए त्यो बाटो के भ्रष्टाचारै हो? त्यो बाटो के चाहिँ त्योभन्दा बाहिर, घुसखोरीभन्दा बाहिर अर्को कुनै बाटो तय हुन्छ अथवा त्यो बाटो कसरी तय गर्छन् उनीहरूले?
तपाईँले जब चोरी गर्नुहुन्छ नि, कसै चोरले चोरी गर्छ नि, जब चोरी गरेर उसले लाखौँ कहिलेकाहीँ करोडौँ पनि हात पर्ला, कहिलेकाहीँ पिटाइ पनि खाला, कहिलेकाहीँ पुलिसका पनि पर्ला होइन। सजिलो ठाउँबाट आउने आय स्रोत भएपछि उसले दुःख गर्दैन।
भ्रष्टाचार सबभन्दा सजिलो आए।
यस सबभन्दा त्यो के भन्दा राजनीति नेपालको लागि थियो। कमसेकम अलिकति भ्रष्टाचार गरेर दिनदुखी गरिब देशको र जनताको लागि काम गर्दै गयो भने हो कि क्या भन्नुहुन्थ्यो, त्यो पनि छैन। सबै आफै, को मरोस् को बाँचोस्, कसले के होस् नहोस्, को युवा यहाँ बस्न चाहन्छ देश छोड्न चाहन्छ, यिनीहरूलाई यो मतलबै छैन। कहिलेकाहीँ त्यो एयरपोर्ट गएको बेलामा कहिलेकाहीँ पुग्छु, मेरो निर्वाचन क्षेत्र पनि हो, त्यो गएको लस्कर देखेर कहिलेकाहीँ एयरपोर्ट बाध्य भएर म जानुपर्छ, कहिलेकाहीँ यस्तै लिएर पत्र लिएर जानुपर्ने हुन्छ, कहिलेकाहीँ त्यो एयरपोर्टको आँखाको त्यो दृश्य देख्दाखेरि आँखाबाट आँसु आउँछ। अरे चाहिँ सानोतिनो कुरा होइन, आज गाउँ पुरै रित्तिसक्यो, भोलि सहर नरित्तेला भन्न के सकिन्छ भन्नुहोस् त? एका बुझेका जानेका मानिस कोही नेपालमा बस्नै चाहँदैन, अनि यो देश कसले बनाउँछ भन्नुहोस् त? यस्तै फटाहरूको हातमा छोड्ने, यिनले बनाउँछन् भनेर दिने हो? यसले गर्दाखेरि त आज देशको अवस्था यो भएको हो। नत्र भए भन्नुहोस् त, यिनले राम्रो काम गरिदिएको भए मेयर बालेन शाह किन आउनु पर्थ्यो, अरू नयाँ पात्र किन आउनु पर्थ्यो, म किन आउनु पर्थ्यो भन्नुहोस् त? हामी त आफ्नो ठाउँमा काम गरिरहेका थियौँ, व्यवसाय गर्थ्यौँ होला सानातिनो भए पनि, बुवा आमालाई पालि नै रहेका थियौँ होइन, हामी आफ्नो लाइनमा हिँड्थ्यौँ होला नि त। इन्जिनियर किन राजनीतिमा आउनु पर्थ्यो, डक्टर किन राजनीतिमा आउनु पर्थ्यो, हामी जस्तो मानिसहरू किन राजनीतिमा आउनु पर्थ्यो? उहाँहरूले राम्रो गरिदिएको, उहाँहरूले केही गर्नु भएन, अब अति नै भयो, अत्याचार नै भयो। अब यिनीहरूलाई फुल स्टप लगाउन सकेन भने त देशै नरला जस्तो भयो। अब यिनीहरूलाई हस्तक्षेप गर्नको लागि पनि त राजनीतिमा प्रवेश त गर्नु पऱ्यो नि त, जहाँ फोहोर छ त्यहाँ त हाम फाल्नु पऱ्यो नि भनेर हामी आएका हौँ। कमसेकम मेरो ठाउँबाट म इमान्दार भएर भ्रष्टाचार गरिनँ भने मेरो क्षेत्रको लागि राम्रो कुरा होइन। जब दुईवटा जनताले कमसेकम डेलिभरी पाउँछ, दुईवटा जनताले रोजगार पाउँछ। मलाई तपाईँलाई थाहा छ, मैले पाएको प्रायः सेवा सुविधा नै म दिनदुखी गरिबलाई बाँडिदिन्छु। अहिले अस्ति दसैँ तिहारको भन्नुहोस्, तलब भत्ता आएको मैले सबै दिनदुखी गरिबलाई बाँडिदिएँ, सबै नै। त्यो उद्देश्य र त्यो सोच बोकेर हिँड्यो भने पो देश बन्छ होला त। अब यहाँ त तपाईँको ब्रह्म लुट गरेका छन्। सबैभन्दा ठुलो चाहिँ के भयो भने देश कसरी विकास गर्ने कम्पिटिसन होइन कि भ्रष्टाचार सबैभन्दा धेरै गर्ने कम्पिटिसन यो देशमा चल्यो क्या।
अनि फेरि सबैभन्दा ठुलो अर्को विडम्बना के भने एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई गाली गर्छ। यहाँ हेर्नुहोस् है, त्यो भ्रष्टाचार अकुत कमाइरहेको छ, त्यो भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई गाली गर्छ क्या। म कहिलेकाहीँ यिनीहरूको मिडियामा हेरेर कहिलेकाहीँ देख्छु, कहिलेकाहीँ हेर्छु तपाईँहरूकोमा एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारलाई गाली गरेको छ। देश बनाउँछु, जनताको मुद्दा लिएर जान्छु, जनतालाई डेलिभरी दिन्छु भन्ने मुद्दा त काहीँ पनि सुन्दिनँ म। यसरी पनि देश चल्छ हो। त्यो हिसाबले गर्दाखेरि अहिले नयाँ पात्रहरू उदय हुने कारण, नयाँ पात्रलाई जनताले मत दिने कारण, यदि हामीले पनि काम गर्न सकेनौँ भने हेर्नुहोस् है हरिजी, चरम निराशा हुन्छ अब युवामा। बुझ्नुभयो भएन?
त्यसले एउटा विस्फोट सिर्जना गर्छ।
यस युवाले पनि भोलि सकेन भनिसकेपछि त्यो युवा नेपालमा बस्छ, अलिकति आश भएको युवा, त्यो युवा पनि देश छोड्छ। मैले फेरि यो भनिरहनुको मतलब त्यो देश छोड्दै माथि नराम्रो भन्न खोजेको होइन। यहाँ केही नभएपछि युवाहरू जान्छन्, भविष्य खोज्नु पऱ्यो, बुवा आमा पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। हामीप्रति त धेरैको आश पो छ त। सयौँ मानिसले रोएर आशीर्वाद दिएको टाउको हो यो। काम गर्दाखेरि हिजोको तपाईँको कोरोना, भूकम्प, हरेक अस्पताल, हरेक ठाउँमा हामी जस्तो मान्छेले गल्ती गरेर के हुन्छ? अब चरम निराशा युवामा हुन्छ कि हुँदैन? युवालाई के गर्छौँ भनेर हामीले पठाएका युवा पनि चरम निराशा भएर काम गर्न सकेन भने चाहिँ हामी त्यही भएर पेलेर गएको हो क्या। कहिले डोजर बोकेर पेलेर गएका छौँ, कहिले के गरेर पेलेर गएका छौँ, कहिले जनता बोक्दै हिँडेका छौँ। समस्या जहाँ जहाँ हुन्छ त्यतिकै गएको होइन नि, यो हाम्रो रहर हो र। हो त्यो हिसाबले गर्दाखेरि हामीले भोलिको पुस्तालाई हेरेर पनि राजनीति गर्नुपर्छ। अब हामीमाथि धेरै ठुलो च्यालेन्जिङ छ हरिजी। भोलि उनीहरूले तपाईँहरूले पनि के गर्न सक्नु भने हामीले के गर्न सक्छौँ? अब युवाले सकेन, हिजो बुढाहरूले सकेनन्, अब युवाले के गर्छन्? पढाएको युवाले पनि के गर्न सकेनन् भने भोलि ती भोलिका पुस्ताहरू कोही राजनीतिमा आउँछन् अनि देश खत्तम भएको भएन यस्तैको हातमा छोड्यो भने। हो भोलिको लागि पनि हेरेर हामी राजनीतिमा आएका हौँ। हामी कमसेकम भ्रष्टाचार गर्दैनौँ, हामी इमान्दार भएर काम गर्छौँ, जति जे सक्छौँ त्यो इमान्दारितापूर्वक काम गर्छौँ भनेर अगाडि बढेका छौँ। त्यही हिसाबले गर्दा युवाहरू जोटिरहेका छन्। हरेक ठाउँमा हिजो हामीलाई विरोध गर्ने मानिसहरू पनि अहिले आएर जोडिरहेका छन्। हिजो डोजर हान्दाखेरि सबै तपाईँको त्यो किन हामीलाई मात्र हानेको, अरूलाई हानेको, अहिले ठुलाबडादेखि लिएर सबैलाई हानेको देख्न थाले, सबै ठाउँमा हामी उपस्थित हुन थाले। होइन रहेछ, यो कानुन त सबैको लागि बराबर रहेछ भनेर हिजो हाम्रो विरोध गर्नेहरू पनि अहिले हाम्रै अभियानमा जोडेर हिँडेका छन्। त्यो हाम्रो सफलता होइन हो। हामीले जनतासँग हातेमालो गर्दै काम गर्दै अगाडि बढ्नु पर्यो, जनताका समस्यालाई लिएर हिँड्न सक्नु पर्यो। र अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरो चाहिँ आफू इमान्दार बन्नुपर्छ। जबसम्म नेपाल हामी आफू इमान्दार बन्दैनौँ तबसम्म चाहिँ देश चाहिँ कहिले पनि बन्दैन। यो चाहिँ लेखेर राख्नुहोस्।
जस्तो व्यक्ति इमान्दार कि राजनीतिक नेतृत्व र त्यो प्रणाली इमान्दार त यहाँ
होइन, पहिला त व्यक्ति इमान्दार भएर जानु पऱ्यो नि त्यो ठाउँमा।
त्यो इमान्दार व्यक्तिले अवसर पाउँछ र यहाँ राजनीतिभित्र हेर्नुहोस् त्यस्तै छ, कर्मचारी तन्त्रमा हेर्नुहोस् कता कता कुना काप्चातिर धकेलिदिरहेको हुन्छ।
होइन, ठिक छ नि, तपाईँ त त्यो भएन भन्दाखेरि तपाईँले काठमाडौँमा देख्नुभयो, स्वतन्त्र भए पनि जित्न सकिँदो रहेछ भन्ने हैसियत हामीले बनायौँ नि त, होइन र? पार्टीभित्र पनि कोही राम्रा मानिसहरूले पनि आएका छन्, त्यो हैसियत आफूले पनि बनाउनु पऱ्यो नि त। हाम्रो पनि मेरो निर्वाचन क्षेत्रमा राप्रपाको के थियो र भन्नुहोस् त? मेरो दुई ख जस्तो होइन नि हरिजी। उता त शङ्खारपुरको मेयर जितेको छ, 3-4वटा वडा जितेको छ, जोगमेर श्रेष्ठको जस्तो ठाउँ, मेरो त्यो लाइन होइन नि। तर हामीले इमान्दारितापूर्वक काम गऱ्यौँ भने जनताले नोटिस गरिरहेका हुँदो रहेछन् है, मत त आयो नि त। एउटा यही होइन सबैभन्दा ठुलो प्रमाण। मैले तपाईँलाई अघि त्यही भएर त भन्दैछु नि, इमान्दार भएर जनताको लागि काम गर्नु पऱ्यो। मैले हिजो केही सेवा गरेको थिएँ, मैले मेरो ज्यानलाई पनि जोखिममा राखेर काम गरेको थिएँ, मैले व्यक्तिगत स्वार्थ केही पनि लिएको थिएन, म कुनै पनि पार्टीमा थिइनँ हिजो। भनिसकेपछि होइन यतिकै मान्छे अगाडि आयो भने जनताले मत हाल्नु पर्दछ भने जनताले देखाउनु भएको होइन र। अब योभन्दा ठुलो परिणाम तपाईँलाई के दिउँ भन्नुहोस् त? तपाईँ इमान्दार चाहिँ बन्नु पऱ्यो। मैले त्यतिखेर मेरो परिवारलाई मात्र बचाउँ भनेर हिँडिनँ नि, होइन र? धेरैको परिवारहरू बचाएँ। धेरै ठाउँमा जाँदाखेरि बुढाबुढी बुवा आमाले रोएर आशीर्वाद दिनुभएको छ, बाबु जीवनमा कहिले पनि नराम्रो नगर्नु है भनेर। जहिले पनि म काम गर्दाखेरि त्यो कुरा सोचेर हिँडेको हुन्छु। म अस्ति दुईवटा चिया पसलमा गएँ, दुईजनाले मलाई कलम दिनुभयो हरिजी। मैले के भन्नुभयो थाहा छ? मलाई त्यो कलम दिएर तपाईँको भिडियो म हेर्छु, तपाईँलाई मैले पहिलादेखिबाट फलोअप गरेँ, यो कलमले गलत हुने सिग्नेचर तपाईँले कतै पनि नगर्नुहोस् है भनेर मलाई कलम दिनुभयो दुईवटा चिया पसलमा।
हजुर।
बुझ्नुभयो भएन? हामीप्रति जनताको त्यो विश्वास छ, त्यो विश्वास जगाउने काम त आफूले पनि त गर्नु पर्यो। तपाईँले काम त केही पनि नगर्ने अनि तपाईँलाई चुनावमा मत दिएर जनताले जिताइदिनु पर्ने कारण त के हुन्छ भन्नुहोस् त? पहिला तपाईँ ठिक हुनु पऱ्यो, पहिला म ठिक हुनु पऱ्यो, त्यसपछि त जनताले नोटिस गरेका हुँदो रहेछन्। स्वतन्त्र पार्टीले कसैले टिकट दिएन भने पनि स्वतन्त्र भए पनि जित्दो रहेछ भनेर त्यो कुरा त देखेन, ठाउँ ठाउँमा देखियो नि त। हो त्यो हिसाबले गर्दाखेरि त्यो व्यक्ति कस्तो बन्ने र देश र जनताको लागि कस्तो काम गर्ने भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। यदि त्यो हिसाबले तपाईँ इमान्दारितापूर्वक काम गर्नुभयो भने जनताले तपाईँलाई नोटिस गरेर तपाईँलाई सम्बन्धित ठाउँमा चाहिँ पुऱ्याउनुहुन्छ।
अन्तिम अन्तिममा पनि छौँ। जस्तो यो देशभित्र केही व्यक्तिहरूले गरिरहेका काम कारबाही, हुन त यो अदालतमा विचाराधीन विषय पनि हो, यो खास गरिकन सन्दीप सम्बन्धी प्रकरण, त्यो मुद्दा बहस आज पनि हेर्दा हेर्दै पनि पुगिसकेको परिस्थिति छ। सन्दीप लामिछाने यो देशका लागि केही खेल्दै थिए, केही गर्छु भन्दै थिए, तर अब त्यहाँभित्र जुन खालको वातावरणहरू सिर्जना गरियो, उनी अहिले सामाजिक सञ्जाल मार्फत के भन्दैछन् भने म षड्यन्त्रको शिकार भएँ, म यदि दोषी हुँ भने मलाई 8 वर्षले पुग्दैन, फाँसी नै दिइयोस्, होइन भनेदेखि चाहिँ नि यो खालका उनका जुन खालका तर्क छन्, यो प्रकरणमा के भन्छ?
म त आफै फुटबल क्लबमा लागेको मानिस, मैले धेरै ठुला ठुला हन्ड्री सानातिनालाई त डेक्ची भनिन्छ, खेलाडीलाई त अब धेरै खाना पकाउनु पऱ्यो। ठुला ठुला हन्ड्री पनि आफ्नो हातले मस्काएको छु, आफैले खाना पकाएको छु। त्यसैले गर्दाखेरि म खेलाडीसँग सबैभन्दा धेरै नजिक भएको मानिस हो। अहिले पनि हाम्रो 3-4वटा क्लबको फुटबल क्लबको तपाईँको एन्फामा गेम भइरहेको छ, म प्रयास पुगिरहेको हुन्छु। तपाईँलाई ग्राउन्डको विषयमा पनि मैले भनिसकेपछि हामी खेलकुदसँग त्यति नजिक भएको मानिस हौँ। राज्यका कुनै पनि नेताले देशको नाम चिनाउन सकेनन्, तर ती खेलाडीले देशलाई चिनाइरहेका हुन्छन्। मेसीले गर्दाखेरि आज अर्जेन्टिना चिनिन्छ, रोनाल्डोले गर्दाखेरि आज ब्राजिल चिनिन्छ। हिजो जिदानले फ्रान्सलाई वर्ल्ड कप जित्दाखेरि त्यति माथि पुऱ्यायो भने खेल भनेको त्यस्तो चिज हो, बुझ्नुभयो भएन? आज तपाईँले हेर्नु होला, केही समय पहिला एकचोटि डेभिड बेकम पनि आउनुभयो। कति देशहरूलाई चाहिँ तपाईँको भूकम्प गएको बेला, आँधीबेरी तुफानहरू आएको बेला खेलाडीहरूले राहत पठाइरहेका हुन्छन्। आज हाम्रो देशको खेलाडीको त्यो हालत छ? मेरो प्रश्न, त्यो त पक्कै पनि छैन। आज खेलेर जीविका चलाउन सक्छन्? तपाईँले देख्नु भएन अस्ति केही समय अगाडि अस्ट्रेलिया गएको खेलाडीलाई फेरि हामीले यहाँ गेम गराउनको लागि ब्याक लिएर आएको होइन एकजना खेलाडीलाई। भनेपछि देशको अवस्था यो छ। विदेशमा चाहिँ तपाईँले खेलाडीको लागि उसलाई तपाईँको सेवा सुविधा, उसको परिवारको जिम्मा, उसलाई एस आराम, घर, जग्गा, गाडी सबै राज्यले दिएको हुन्छ। उसलाई सिर्फ के भनेको हुन्छ भने तपाईँको पछाडि राज्य छ, सरकार छ, तपाईँले देशको लागि परिणाम निकाल्नु होला भनेर चाहिँ राज्य तपाईँको पुरै खेलाडीको पछाडि लागेको हुन्छ। उसले त्यो भएर ढुक्कसँग खेल्छ, त्यसपछि उसले नतिजा निकाल्न सक्छ, देशको लागि गेम खेलेर तपाईँको त्यो संसारभरि चिनाउन सक्छ। आज हाम्रो त्यो अवस्था छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि भने, त्यत्रा तपाईँका ती विभिन्न ठाउँमा ती तपाईँका भ्युटारहरू भने गरिबी हेर्नको लागि, दुःख हेर्नको लागि, पीडा हेर्नको लागि, विदेश जानको लागि हेऱ्यो, तर क्रिकेट जहाँ खेलिन्छ त्यो ठाउँमा रुखमा चढेका दृश्यहरू पनि विभिन्न विदेशीले देखाए, हामीले देखाएको होइन। यो अवस्था छ। आज खेलाडी कसै खेल्दा खेल्दा घाइते भयो भने पालिदिने ठाउँ छैन, त्यो अवस्थामा खेलिरहेका छन्। परिवार भोलि केही आफूलाई खेल्दा खेल्दै के भयो भने परिवार कसले हेरिदिने, बालबच्चा कसले हेरिदिने। आज समग्रमा हामीले खेललाई त्यसलाई मात्र जोडेर नहेरौँ, समग्रमा सबैलाई जोडेर हेरौँ। त्यही भएर मैले अस्ति एउटा स्ट्याटसमा लेखेको थिएँ, सबै देशको नेता जतिको सेवा सुविधा चाहिँ सबै खेलाडीलाई दिनुपर्छ, किनभने यो देशका नेताले देशै चिनाएन, चिनिनु भनेको खेलाडीले रहेछ, कलाकारले रहेछ, त्यो सेवा सुविधा चाहिँ सबै त्यहाँ दिउँ भनेर पनि बोलेको थिएँ, मैले भनेको पनि थिएँ। मैले मेरा मिटिङहरूमा पनि मैले त्यो कुराहरू राखिरहेको हुन्छु। कमसेकम मैले त्यो के गर्न सकेँ सकिनँ त्यो आफ्नो ठाउँमा छ, यो कुराहरू उठाइरहेको हुन्छु। त्यो हिसाबले गर्दाखेरि पहिलादेखिबाट हामीले राज्यले खेलाडीलाई सबै कुरा दिएर मैदानमा उतार्न सकेको भए उसलाई सेवा सुविधा, सेक्युरिटी सबै कुरा यो कुराहरू देखिन्थ्यो? भन्नुहोस् त। जसले देशको नाम राखिरहेको छ, आज हजारौँ युवाहरू चाहिँ मैले रोडमा तपाईँको आन्दोलन गरेर हिँडिरहेको त्यो दृश्य देखिरहेको छु। यो किन भयो, कसरी भयो? अब उसलाई हेरेर भोलि कोही राम्रो खेल्ने मानिस अगाडि आउन सक्छ? मेरो प्रश्न। खेलले केही हुँदैन रहेछ भनेर त त्यो दृश्य त देखायो नि। विदेशै जानुपर्ने रहेछ झोला टुन्टा बोकेर परिवार पाल्नको लागि भनेर त देखायो नि। त्यसैले गर्दाखेरि यहाँ तपाईँले खेलाडीका कुरा गर्नु, चाहे तपाईँले जनताका कुरा गर्नु, चाहे तपाईँले कलाकारका कुरा गर्नुहोस्, तपाईँ हामी जस्ता तपाईँका हरेक मानिसका कुरा गर्नुहोस्, जनताले सबैजनाले यो कुराहरू पाएको भए आज देश यो अवस्था हुँदैन थियो। खेलाडीको रोदन छ, कलाकारको त्यही छ, आम जनताको त्यही छ, भोटाले जनताको हालत त्यही छ। कोही के कुरा कुन चाहिँ नि सिस्टममा कुन चाहिँ नि कुरा चाहिँ ठिक छ यहाँ मलाई भन्नुहोस् त ल। यो कुरा ठिक छ भन्यो भने त ल बल्ल यो रहेछ है, उहाँले गरिदिनु भएको रहेछ भनेर उहाँलाई म बोलाएर हजारौँ मानिस राखेर उहाँलाई सम्मान गर्छु ल, यो जिम्मा मेरो भयो, मेरै पार्टीबाट राखेर उहाँलाई सम्मान गरिदिन्छु ल, त्यो नै छैन। अनि यो त हरेक ठाउँमा यो दृश्यहरू देख्नु भनेको त यस्तो देशमा जब तपाईँ आफ्नो हिसाबले बलियो हुनुहुन्न, देश बलियो छैन, त्यसपछि यो दृश्यहरू त देखिरहनुपर्छ। खेलाडीले खेलेर के गर्ने, जनताले राम्रो काम गरेर के गर्ने, होइन? विदेशतिर चाहिँ तपाईँका कस्ता कस्ता चाहिँ तपाईँको साइन्टिस्टहरू नेपालीहरू देखिरहेको छ। महावीर पुन हेर्नुहोस् न, देशको लागि चाहिने मान्छे हो किन मलाई भन्नुहोस् त। एकचोटि तपाईँ पनि इन्टरभ्यू लिनुभएको थियो, सुरेन्द्र केसी पनि आउनुभएको थियो, म पनि माइती घरमै 4 दिन बसेँ म त्यहाँ। त्यो रहर लाएर बसेको होइन नि, म सांसदै थिएँ त्यतिखेर पनि, म रोडमा बसेको छु, बुझ्नुभयो किन? किताब त हिँड्नु परेको छ हेर्नुहोस् त। अब तपाईँले खेलाडीको मात्र कुरा गर्नु भएको छ, खेलाडी हेर्नुहोस्, साइन्टिस्ट हेर्नुहोस्, हरेक क्षेत्रका मानिस सबै ध्वस्त छन्। त्यस्ता मानिसहरूलाई हामीले सम्बन्धित ठाउँ दिन सकेको भए समग्र देशलाई फाइदा हुन्थ्यो नि। त्यो देशलाई फाइदा हुनु भनेको तपाईँ र हामी सबैजनाको लागि फाइदा हुनु होइन। देश राम्रो हुनु भनेको सबैको लागि राम्रो हुनु होइन। अहिले धारामा पानी आउनु भनेको त्यो सबैले खाने होइन, एउटा पार्टीले खाने एउटा पार्टीले नखाने हो। यहाँ त यस्तो हिसाब किताब गर्छन् क्या। बाटो बन्नु भनेको त्यो सबैको लागि राम्रो कुरा होइन हो। यो हिसाबले गर्दाखेरि हरेक क्षेत्र ध्वस्त छ। यसको लागि त्यो अब आएका नयाँ युवाहरू ती जोस जाँगरका साथ अगाडि बढ्न सक्यो भने बल्ल परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
अन्तिम अन्त्यमा अनि यो यही बेलामा जस्तो डाक्टर गोविन्द केसीले अनसन थाल्नुको पछाडि उहाँको अनसनले अहिलेसम्म देशलाई के दियो जस्तो लाग्छ तपाईँ नीति निर्माण तहमा पनि? अब अहिले फेरि उहाँले अनसन थाल्नुभयो, यसको पछाडिको अन्तर्य के जस्तो लाग्छ?
अब गोविन्द केसी मलाई लागेको अनुसार उहाँ एउटा डक्टर हो। डक्टरको आफ्नो काम गर्ने, आफ्नो पेसा गर्ने, बिरामीलाई जाँच गर्ने र विभिन्न ठाउँमा विभिन्न दुर्गम ठाउँमा पुगेर पनि उपचार गरिरहनु भएको छ, त्यो राम्रो कुरालाई म राम्रो पनि भन्छु। अब उहाँ त्यो लाइनमा लाग्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब किनभने पहिला जति उहाँको जे थियो त्यो कुरा अहिले छैन, मैले बोलिरहनु पर्दैन होइन। अब देशैभरि आज मेडिकल कलेज नहुनाले गर्दाखेरि आज तपाईँका जो यहाँ पढ्छु भनेका मानिसले पढ्न नपाउँदाखेरि त्यो दृश्य त मैले होइन एयरपोर्टले देखाइरहेको छ नि। आजकल केही गर्नु पर्दैन कि हरिजी यो देश हेर्नको लागि। यो भन्दाखेरि आफूलाई पनि लाज लाग्छ, हेर्नुहोस्, रुन मन लाग्छ। यो देशको अवस्था हेर्नको लागि एउटा एयरपोर्ट हेर्नुहोस्, एउटा माइतीघरमा न्याय पाइन भनेर वर्षौँदेखिबाट लडिरहेका छन् त्यहाँ गएर हेर्नुहोस्, एउटा स्वास्थ्य अवस्था पाइन भनेर सरकारी अस्पताल हेर्नुहोस्। त्यो तिनवटा हेरेपछि यो देश कहाँ छ, जनता कुन अवस्थामा बाँचिरहेका छन् भनेर छर्लङ्गै हुन्छ। त्यो दायाँमा कहीँ जानै पर्दैन। यहाँ तपाईँको स्टुडियोमा आएर कुनै नेतालाई बोलाएर उसले ठुल्ठुलो भाषण देला, मेरो पार्टीले यो गरेको छ नि, अर्को पार्टीले यो गरेको छ नि भनेर त्यसले ठुला ठुला कुरा गर्लान्। त्यसले त्यो कुरा गर्ने बित्तिकै उहाँलाई चाहिँ तपाईँ र म त्यो लाइभ एयरपोर्ट जाउँ, माइती गर्छौँ, सरकारी अस्पताल जाउँ भनेर उहाँलाई देखाइदिनुहोस्। त्यो भएपछि सबै कुरा छर्लङ्गै हुन्छ। त्योभन्दा जनताले के पाएका छन्? मलाई त आजकल यो आन्दोलन सान्दोलन यो त्योभन्दा पनि काम गर्नुपर्छ भन्ने लाग्छ। म आजकल त्यही भएर आन्दोलन सान्दोलनमा पुग्दै नपुग्ने होइन, जाँदै नजाने होइन, जनताका समस्याको आन्दोलन रहेछ भने जान्छु, न त जनतासँगै काम गरेर रमाउँछु। जनताका समस्या टिप्दै हिँड्छु। मैले त नारा लगाएको छु, जहाँ समस्या त्यहाँ सुनेको छु, ठाउँको ठाउँ फोन हान्छु, जनता बोकेर हिँडिहाल्छु। मलाई लिनु पनि छैन, दिनु पनि छैन। म जनताको मुद्दा बोकेर हिँड्ने हो, जनताको काम गर्नु पऱ्यो। यदि गरेन भने कार्यालय घेराउ गर्छु, जनता बोकेर नाराबाजी गरिहाल्छु। त्यसैले गर्दाखेरि सबै राजनीतिक कर्मीले देश र जनताको लागि सोधेको यो दृश्य आउँदैन थियो। अब कोही अनसन बस्छन्, कोही खेलाडीले न्याय पाएन त्यतातिर जान्छन्, कोही तपाईँको विभिन्न ठाउँमा केही पाएन भनेर माइती घरमा बस्छन्, होइन यो देशमा बस्न नसकिने भनेर सबै विदेशतिर लाग्छन्। सरकारी अस्पतालमा म मर्न लाएँ मर्न लाएँ भन्दाखेरि उपचार पाउँदैनन्। अनि यो उपचार पाए पनि प्राइभेटमा जानु पऱ्यो, घरबार बेच्नु पऱ्यो, त्यत्रो सम्पत्ति कहाँबाट ल्याउनु नेपाली जनताले? यो अवस्थामा चाहिँ हामी त अन्यलमा बाँचिरहेका छौँ, पुरै अन्यलमा। यो देश कसरी चलेको छ भने आफूलाई अचम्म लाग्छ। तपाईँले कहिलेकाहीँ गाडी तपाईँको बाइक बिग्रियो भने तपाईँले ठेल्नुपर्छ नि, त्यसरी नै घिस्रेर चलेको छ यो देश, त्यतिले चलेको छ, घिस्री घिस्री चलिरहेको छ, कहाँ गएर दुर्घटना हुन्छ थाहा छैन। यो अवस्थामा चाहिँ तपाईँको देश चलिरहेको छ।
त्यसो भए जाँदा जाँदै ठ्याक्कै यो बताइदिनु त, यी तमाम घटनाक्रम एकातर्फ छन्, चरम असन्तुष्टि पनि छ। यो असन्तुष्टिको एउटा ठुलो विस्फोट पनि हुँदैछ भने यसबाट त्राण दिनका लागि अहिले बालवाला यो व्यवस्था भित्रैबाट राजनीतिक दलहरूले प्रयत्न गर्दा सम्भव हुन्छ कि यो सबैमा एक किसिमको लिडको लगाएर यी सबै फालेर अनि मात्रै चाहिँ नि त्यो एउटा बाटो तय हुन सक्छ?
नयाँ नयाँ सबैभन्दा ठुलो कुरो जताबाट घुमाएर कुरा गरे पनि, जे कुरा गरे पनि सबै इमान्दार भएर, इमान्दारिता भएको मानिस राजनीतिमा आउनुपर्छ। इमान्दारिता भएको मानिस आएन भने यो दृश्यहरू देख्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँ आउनुहोस्, म आउनुहोस्, अर्को आउनुसँग सरकार भएन। ऊ कतिको इमान्दार छ देश र जनताको लागि भन्ने सबभन्दा ठुलो कुरो हुन्छ। उसले पहिला देशलाई शिर सोचेर काम गर्न सक्यो भने रिजल्ट आउट हुन्छ, नत्र भए आउट हुँदैन। यो दृश्य त अहिले देखिरहेको छौँ। एउटालाई फालेर भएन, अर्कोलाई फालेर सबै सम्पत्तिको पछाडि लागेको छन्, कसलाई फाल्ने भन्नुहोस् न। अधिकांश सबै पुरै होल टोटलमा मैले सबैलाई सुलो डोलो भन्न खोजेको होइन। त्यसमा दुई चारजना काङ्ग्रेसमै राम्रो होलान्, माओवादीमा राम्रो होलान्, एमालेमै राम्रो होलान्, हाम्रैमा होलान्, अर्कोमा होलान्, अर्कोमा होलान्, तर त्यतिले मात्र त पुग्दैन।
जाँदा जाँदा एउटा विषय बताइदिनु त, तपाईँ अब मेयर साहबसँग काठमाडौँ महानगरपालिकाका प्रमुखसँग निकट पनि हुनुहुन्छ, उहाँ हमेसी सार्वजनिक कार्यक्रमहरूमा नजाने मान्छे, तर यो कान्स फिल्म फेस्टिभलमा चाहिँ उहाँ सर्लक्कै फ्रान्सतिर लाग्नु पछाडिको कारण
त्यो त देशको इज्जत हो, देशको शान हो। मेयरलाई मात्र नहेर्नुहोस् न, त्यो त देशको शान र इज्जत हो, त्योसँग जोडिएको मेयर हो। इमान्दारितापूर्वक काम गर्यो भने अरूले नहेरे पनि विश्वले हेर्दो रहेछ भने त्यो एउटा त्यो तपाईँको मेसेज हो।
होइन, फिल्म फेस्टिभलमा चाहिँ नि एउटा राजनीतिज्ञ कलाकारहरू जालान् भने जस्तो हुन्थ्यो नि त यसो झट्टै।
अनि काम गरिरहनु भएको छ इमान्दारितापूर्वक, कसैलाई काखा र पाखा गर्नुभएको छैन। मभन्दा नजिक त को होला र, होइन? म त्यति कामका कुराहरू गरिरहेको हुन्छु काठमाडौँ महानगरपालिकामा, किनभने मेरो त दुइटै वडा फेरि काठमाडौँ महानगरपालिकासँग जोडिएको वडाहरू हुन्। त्यसैले गर्दाखेरि त उहाँ तपाईँलाई फेरि ऱ्याप पनि गर्नु तपाईँलाई थाहा छ, कलाकार त हो नि त, काहीँ न काहीँ त छ नि त। ऱ्याप गीत पनि उहाँहरूको आफ्नै युट्युबमा बालेन सर्च गर्नुभयो भने तपाईँले युट्युबमा आउँछ भनिसकेपछि सबै फिल्डमा पोख्त हुनुहुन्छ क्या। इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, तपाईँको भूकम्पमा हरेक ठाउँहरूमाथि तपाईँको उहाँले पनि बोल्नु भएन क्या, भूकम्पमा हरेक ठाउँमाथि गएर तपाईँको टहराहरू बनाउँदै हिँड्नुभयो, घरहरू बनाउँदै हिँड्नुभयो, स्कुलहरू बनाउँदै हिँड्नुभयो, काम गर्दै हिँड्नुभयो। कमसेकम कसै न कसैले तपाईँको अझ सन्दीप रोहितलाई नेपालले राम्रोसँग चिन्न सकेको छ, ठाउँ दिएको छ, महावीर पुनलाई ठाउँ दिन सकेको छ। आज ठाउँ दिन सक्यो भने समग्रमा देशलाई फाइदा हुन्थ्यो होइन? अहिले जो पढ्न गएका छोराछोरी यहीँ बसेर काम गर्थे होइन? नेताका छोराछोरी सबै विदेशमा भयो होइन? सुभाष चन्द्र नेमाङको छोरा कुरेर बस्नु पऱ्यो होइन? हो कि भन्नुहोस् न? 3-4 दिनसम्म कुरेर बस्नु पऱ्यो नि, जसले जतिसुकै जे भने नि नेता, त्यस्ता शीर्ष दलका नेताका छोराले त भविष्य छैन भनेर विदेश जान पर्ने अवस्था आउँदो रहेछ भने अरूको हालत के भएको छ? त्योभन्दा ठुलो प्रमाण के चाहियो भन्नुहोस् न? त्यसैले गर्दाखेरि तपाईँ अब्बल हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले देश र जनताको लागि काम गर्नुहुन्छ, तपाईँ हरेक क्षेत्रमा काम गर्नुहुन्छ भनेपछि तपाईँ विश्वले त हेरिरहेको हुन्छ नि। यहाँ अवार्ड पाउनेहरू छैनन्, बेवारिसीका लासका नाममा अवार्डहरू पाउने पनि छन्। राम्रो काम गर्यो भने, जनताको लागि काम गर्यो भने, देशको लागि काम गर्यो भने कसैले नबुझे पनि यो समाजमा राम्रा मानिसहरूको पनि त कमी छैन, ती मानिसले त बुझ्छ नि। हामीले चन्द्र भण्डारीलाई सम्मान गरेनौँ, गऱ्यौँ नि। 500-700 भन्दा बढ्दो मान्छेलाई तपाईँको हामीले निमन्त्रणा बाँड्न गयौँ, सबैजनालाई हामीले सोध्यौँ, हामीले गर्न लागेको यो काम गरौँ या नगरौँ, हामी फेरि जनतासँग सोध्छौँ क्या, हाम्रो बानी एउटा त्यो छ, हामीले उहाँलाई सम्मान गर्न लागेको ठिक छ या छैन। सबै जनताले तपाईँले गर्न लागेको कुरा ठिक छ भन्नुभयो, हामीले सम्मान गरौँ, हामीले जनतालाई सोधेर काम गऱ्यौँ। हेर्नुहोस् त, त्यो काम गर्दाखेरि पनि हामीले जनतालाई सोध्यौँ, जनता सबैजना आइदिनु भयो, सबैजना उपस्थित भयो, हरेक पार्टीका आइदिनु भयो, स्वतन्त्र आइदिनु भयो। हामीले त के भनेको छ भने सामाजिक काम सबैका ठाउँ, त्यसमा पार्टी घुसाउँदै नघुसाउँ, झन्डा घुसाउँदै नघुसाउँ, सामाजिक काम सबैका ठाउँ सबै मिलेर गरौँ, समस्याको समाधान सबै मिलेर गरौँ। त्यो समस्या पऱ्यो भने सबैलाई अप्ठ्यारो पर्छ, त्यसैले गर्दाखेरि सबैजना मिलौँ, हातेमालो गरौँ, देश बनाउने अभियानमा लागौँ, आफ्नो क्षेत्र बनाउँ, आफ्नो टोल बनाउँ, आफ्नो नगर बनाउँ, आफ्नो वडा बनाउँ, जहाँ जे सकिन्छ त्यसरी त्यो लागौँ भने हामी हातेमालो चाहिँ तपाईँको अगाडि बढेका छौँ। मेयर साहब पनि त्यसरी नै काम गर्ने भएको भएर अन्तर्राष्ट्रिय अवार्डहरू योभन्दा अगाडि पनि पाउनुभयो, अहिले पनि तपाईँको योभन्दा अगाडि युके जानुभएको थियो, अहिले फ्रान्स, अब यो पछाडि पनि धेरै आउनेवाला छ, त्यो तपाईँहरूको मिडियामा आइहाल्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद, सबैको जय होस्।
हस्।